जय मसीह, मेरो आशा युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु हुन आग्रह गर्दछौँ। नयाँ भिडियो अपलोड भएको जानकारी पाउनलाई बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन सेलेक्ट गर्नुहोस्। साथै उत्साह र सुझावको लागि भिडियोलाई लाइक गरेर कमेन्टमा केही लेखिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद।
अनि संसारभरि खास चाहिँ वैवाहिक जीवनमा किन समस्याहरू आइराखेको छ भनेर, अनि त्यो सेकुलर क्षेत्रबाट पनि र क्रिस्चियन पर्सपेक्टिभबाट पनि, एउटा रिलिजियस ब्याकग्राउन्डबाट हेर्दाखेरि पनि र संसारको दृष्टिकोणले हेर्दाखेरि पनि प्राय अहिले जुन परिवारहरूमा समस्याहरू आइराखेको छ त्यसको मुख्य कारण चाहिँ के के हो भनिकन अध्ययन गर्ने क्रममा चाहिँ मैले विशेष गरी थुप्रै कुराहरू लेखकहरूले, रिसर्चरहरूले अथवा वैज्ञानिकहरूले, अध्ययनकर्ताहरूले, अनुसन्धानकर्ताहरूले थुप्रै कुराहरू लेख्नु भएको छ। ती सबैलाई मैले चाहिँ एकदम न्यारो डाउन गरेर ल्याउँदाखेरि चाहिँ, निचोरेर ल्याउँदाखेरि चाहिँ विशेष गरी 8वटा महत्त्वपूर्ण कुराहरू चाहिँ क्रिस्चियन क्षेत्रमा होस् वा अक्रिस्चियन अथवा गैर इसाई क्षेत्रमा होस्, संसारमा सेकुलर सायद धर्मै नमान्ने मान्छे किन नहोस् अथवा विभिन्न धर्ममा आस्था राख्ने मानिसहरू किन नहुन् वा मण्डलीमा हुर्केका विश्वासीहरू किन नहुन्, यो 8वटा मुख्य क्षेत्रहरू चाहिँ अहिले परिवारहरू यो क्षेत्रबाट स्ट्रगल गरिरहेको मैले अनुभव गरेँ। अनि त्यो कुरालाई मैले चाहिँ लिएर बिब्लिकल एन्सर, बाइबलले उत्तर मैले दिन खोजिराखेको छु। किनकि संसारको आफ्नो प्रकारको थट्सहरू, आफ्नो प्रकारका दर्शनहरू, फिलोसफिकल कुराहरू दिएका छन्, आफ्नो तर्कहरू दिएका छन् र के भनौँ एउटा मानवीय पर्सपेक्टिभबाट थुप्रै प्रकारका सरसल्लाहहरू दिएका छन्। तर आज as a Christian, as a पास्टरको रूपमा म तपाईँको बिचमा संसारले जुन प्रकारले यो पारिवारिक समस्याहरूलाई उजागर गरेका छन्, पत्ता लगाएका छन्, ती कुरालाई म बाइबलीय दृष्टिकोणबाट उत्तर दिन गइरहेको छु। यसकारण म यहाँसँग तपाईँको धैर्यताको लागि पनि म तपाईँसँग निवेदन गर्न चाहन्छु। तपाईँको अविभाजित मन पनि दिनुहोस् भनिकन म आग्रह गर्न चाहन्छु। म पक्कै पनि आशा राख्छु पास्टरले मलाई सेयर गर्नु दिनुभएको छ। हजुर, धन्यवाद। ओके, अब मैले विशेष गरी सेकुलर राइटर्सहरू धेरै मैले हेरेँ जो चाहिँ क्रिस्चियनहरू होइनन्, चाहे क्याथी मेयर होस्, Mary Elizabeth Dean, doctor Sherry Jacobson, doctor Rob Pascal and Lou Primavera र जोन म्याम्बुरे चाहिँ क्रिस्चियन, एकजना मात्रै क्रिस्चियन छ। अरू सबै मैले सेकुलर क्षेत्रको व्यक्तिहरूले चाहिँ विवाहमा कन्फ्लिक्ट हुनुपर्ने, द्वन्द्व आउने मुख्य कारण चाहिँ, मुख्य समस्या आउने मुख्य कारणहरू चाहिँ के के हुन् भनिकन उनीहरूले थुप्रो रिजन, थुप्रो कुरा लेखेका छन्। तर सबैको मिल्न आएको यो 8वटा कुरा चाहिँ यो सबै लेखकहरूको अन्तिम कन्क्लुजन चाहिँ, चाहे सेकुलर राइटर्स हो चाहे क्रिस्चियन राइटर्सहरू, ती सबैले एउटै कुरामा सहमत भएको चाहिँ विशेष गरी यो 8वटा क्षेत्रहरूमा चाहिँ सबैजना सहमत भएका रहेछन्। अनि त्यो कुरालाई म आज सक्छु सक्दिनँ मलाई थाहा छैन, तर म संक्षिप्तमा यहाँहरूसँग कुरा गर्न गइराखेको छु। र मेरो बिब्लिकल पर्सपेक्टिभ, बाइबलीय दृष्टिकोणहरू, यसलाई हामीले कसरी डिल गर्नुपर्ने हो, म त्यो विषयमा तपाईँहरूसँग कुरा गर्नेछु। ओके, पहिलो चाहिँ उनीहरूले सबैजना यो कुरामा सहमत छन् कि परिवारमा द्वन्द्व हुने मुख्य कारण चाहिँ पैसाको विषयमा। लगभग अब वेस्टर्न कन्ट्रीहरूमा हेर्नु, जस्तै अमेरिका भयो, चाहे क्यानाडा र अस्ट्रेलियाको रिसर्च हेर्दाखेरि चाहिँ लगभग 70देखि 71% परिवारमा झगडा भएको अथवा डिभोर्स भएको मुख्य कारण चाहिँ पैसाको कारण हो भनिकन उनीहरू सहमत छन्। र संसारमा परिवारहरू छुट्ने अर्को दोस्रो ठुलो कारण चाहिँ यौनको असन्तुष्टताको कारण, सेक्सुअल कन्फ्लिक्टको कारणले गर्दाखेरि चाहिँ। अनि लगभग लगभग 68% वेस्टर्न कन्ट्रीहरूमा हेऱ्यो भने चाहिँ यौनको विषय लिएर, सेक्सको विषय लिएर चाहिँ फ्यामिलीहरू चाहिँ द्वन्द्वमा अथवा समस्यामा फँसेका छन्। तेस्रो सबैजना सहमत भएको चाहिँ हाम्रो डिफरेन्सेसहरू, हाम्रो भिन्नताको कारणले, चाहे त्यो हाम्रो व्यक्तित्व होस्, चाहे हाम्रो लक्ष्य, हाम्रो उद्देश्यहरू, हाम्रो दृष्टिकोणहरू, हाम्रो सोचहरू, हाम्रो विचारहरूको भिन्नताको कारणले गर्दाखेरि चाहिँ। चौथो चाहिँ इन्फिडिलिटी भन्छौँ हामी, होइन, वैवाहिक जीवनमा विश्वासयोग्य नहुनु, र अर्को प्रकारले भने चाहिँ वैवाहिक जीवनभित्र एक अर्काप्रति चाहिँ झुटो कुराहरूलाई जोड दिनु, झुट बोल्नु, वैवाहिक जीवनमा चाहिँ सत्यतामा नजिउनु भन्ने कुरालाई पनि मुख्यतः सेकुलर क्षेत्रमा विशेष गरी जोड दिएको रहेछ। यो इन्फिडिलिटी चाहिँ एकदम ठुलो इस्यु छ अहिले सेकुलर क्षेत्रमा र अहिले हामी त्यसको विषयमा अलिकति कुरा गर्नेछौँ। अब हाम्रो क्रिस्चियन, हाम्रो फ्यामिलीभित्र त्यसको कति ठुलो रोल छ हामी त्यसलाई पनि हेर्नेछौँ। पाँचौँ चाहिँ कम्युनिकेसन, संसारको कमीको कारणले गर्दाखेरि चाहिँ ठुलो च्यालेन्ज छ। अहिले कम्युनिकेसन चाहिँ वैवाहिक जीवनभित्र एउटा ठुलो चुनौती भएर गएको छ। त्यसले गर्दाखेरि पनि धेरै विवाहहरू छुटेको कारणले, द्वन्द्व भएको कारण, समस्या भएको कारण चाहिँ सञ्चारको प्रशस्त बातचित गर्ने समयहरूको अभावको कारणले। छैटौँ चाहिँ पारिवारिक के भनौँ, हाउस होल्ड रेस्पोन्सिबिलिटी भनेका छौँ। घरानाहरू एउटै परिवारभित्र जब विवाह भएर जान्छन्, पारिवारिक दुवैतर्फ केटा र केटीको परिवारले दिनुपर्ने वास्ता र परामर्श, सपोर्टको कुराहरूको अभावको कारणले धेरै परिवारहरू चाहिँ ठुलो द्वन्द्वबाट फँसेका छन्। विशेष गरी अर्ली म्यारेजहरू, जतिजनाले चाहिँ धेरै जवान अवस्थामा नै विवाह गरेका छन् 20-25 वर्षको उमेरमा, तिनीहरूलाई थुप्रै प्रकारका अपरिपक्वताबाट भएर जान्छन्। त्यो बेला उनीहरूले थुप्रै प्रकारको डिसिजन गर्नुपर्ने हुन्छ, चाहे त्यो फाइनेन्सियल कुरा होस् वा उनीहरूको कामको कुराहरू, कमाउने बाटोको कुराहरूदेखि लिएर थुप्रै कुराहरूमा उनीहरूले स्ट्रगल गर्छन्। त्यो फेजमा फ्यामिली हाउस होल्ड रेस्पोन्सिबिलिटीहरू, पारिवारिक जिम्मेवारीहरू, दुवै परिवारले दिनुपर्ने उनीहरूलाई सपोर्टहरू, वास्ताहरूको अभावको कारणले पनि परिवारमा वैवाहिक जीवनमा द्वन्द्वहरू, कन्फ्लिक्टहरू बढेर गएका छन्। सातौँ चाहिँ हाई एक्सपेक्टेसन भन्छौँ हामीले, पुरा गर्न सक्ने भन्दा पनि ज्यादा आशा राखेको कारणले दुवैतर्फ स्त्री पुरुष दुवै श्रीमान श्रीमतीले पनि एकअर्काप्रति गरेको आशा चाहिँ, एक्सपेक्टेसन चाहिँ एकदम ज्यादा भएको कारणले त्यो एक्सपेक्टेसन पुरा नहुँदाखेरि चाहिँ वैवाहिक जीवनमा ठुलो द्वन्द्व आएको हामी देख्दछौँ। र अन्तिम कुरा चाहिँ डिसएग्रिमेन्ट एन्ड आर्गुमेन्ट भनेको छु, र कति कुराहरूमा असहमति हुनु र वाद विवाद हुनु, कतिवटा चाहिँ अन्नेसेसरी कुराहरूमा, शब्दहरूको विषयमा, आमा बुवा सासू ससुराको विषयमा लिएर धेरै वाद विवादहरू उठ्दछ। अनि कतिवटा नानीहरूकै विषयमा लिएर पनि वाद विवाद, श्रीमान श्रीमतीहरू चाहिँ डिसएग्री हुने कुराहरू, असहमति हुने थुप्रै कारणहरू छन्। ती कुराहरूले गर्दाखेरि पनि परिवारमा मेनली कन्फ्लिक्टहरू आएको छ भनिकन विशेष गरी सेकुलर क्षेत्रका धेरै लेखकहरू चाहिँ त्यो विषयमा चाहिँ सहमत छन्। माफ गर्नुहोस्, म अफ गर्दैछु। ओके, यो आठवटा पैसा जुन प्रकारको अहिले पारिवारिक जीवन, वैवाहिक जीवनमा यो प्रकारका जुन चुनौतीहरू छन्, मलाई थाहा छैन तपाईँहरूको वैवाहिक जीवनभित्र यदि तपाईँहरू विवाहित हुनुहुन्छ भने तपाईँको यो आठवटाभित्र तपाईँ कहीँ पढ्नुहुन्छ कि पढ्नुहुन्न। अब हामी जुममा भएको कारणले म तपाईँलाई हात उचाल्नुहोस् पनि भन्दिनँ, तर मेरो विचारमा हामी कहीँ न कहीँ यो आठवटाभित्र हाम्रो वैवाहिक जीवनका केही द्वन्द्वहरू छन् होला र म पक्कै पनि विश्वास गर्छु। र मेरो आफ्नै कुरा गर्दाखेरि कतिवटा यो आठवटा मध्ये धेरै कुराहरूमा म आफै पनि सुरुका वैवाहिक जीवनको फेजमा यो परिस्थितिबाट भएर गुज्रेको व्यक्ति भएको कारणले गर्दा चाहिँ म यो कुरामा म आफै पनि सहमत भएको कारणले गर्दा चाहिँ तपाईँहरूसँग यो विषयमा बाइबलले केही परामर्शहरू राख्न गइरहेको छु। यस कारण अहिले तपाईँले म बोल्दै गर्दा यहाँले बुझ्नुपर्ने कुरा चाहिँ म प्रिचिङ गरिरहेको छैन, म तपाईँसँग टिचिङ ग्रुपमा बोल्दैछु। र अब यो विषय चाहिँ सेकुलर अथवा गैर इसाईहरूको बिचमा पनि र अन्य थुप्रै धर्म मान्ने मानिसहरू किन नहुन्, सबै मानिसहरूको बिचमा भइराख्ने यी मेन रिजन चाहिँ यिनै हुन्। अरू थुप्रै तपाईँले जोड्दै जान सक्नुहुन्छ। सायद तपाईँले अहिले मैले आठवटा कुराहरू यहाँ राख्दै गर्दा तपाईँको मनमा 9-10 पनि आउँदै होला, अरू पनि थुप्रै कारणहरू होलान् जुन कारणहरूले चाहिँ तपाईँ र हाम्रो वैवाहिक जीवनमा कन्फ्लिक्टहरू, द्वन्द्वहरू ल्याइराखेको होलान्। थुप्रै अरू पनि कारण हामी जोड्न सक्छौँ। तर अहिले हामीले मेनली चाहिँ आठवटा कुरालाई म तपाईँको बिचमा आज बेलुकी तपाईँसँग म कुरा गर्नेछु। पहिलो कुरा चाहिँ फाइनेन्सियल विषयमा। अनि म विश्वास गर्छु हामी विश्वासीहरू पनि यो कुराबाट बाहिर छैनौँ, सेकुलर क्षेत्रमा मात्र होइन। अघि मैले भने लगभग अब अमेरिकाको रिसर्च हेऱ्यो भने लगभग 71% विवाहहरू छुटेको कारण चाहिँ द्वन्द्व भएको कारण चाहिँ पैसाको विषय लिएर धेरै कन्फ्लिक्ट हुने, द्वन्द्व हुने, झगडा हुने मेन कारण चाहिँ यही नै हो। र म विश्वास गर्छु हाम्रो पनि जीवनमा, हाम्रो वैवाहिक जीवनमा कहीँ न कहीँ पैसाले कुनै न कुनै ठाउँमा म विश्वास गर्छु हाम्रो वैवाहिक जीवन, तपाईँको वैवाहिक जीवनमा, मेरो वैवाहिक जीवनमा पैसाले पनि केही न केही हदसम्म ठाउँ ओगटेको छ, जसको कारणले कहिलेकाहीँ हाम्रो बिचमा अब म लडाइँ भयो त भन्दिनँ, ठुलो झगडा भयो पनि भन्दिनँ, तर कहीँ न कहीँ मिसअन्डरस्ट्यान्डिङको कुराहरू, अबुझपना आउने कुराहरू, मनमुटाव हुने कुराहरू भएको छ भन्ने कुरामा म विश्वास गर्छु हामी सबैजना सहमत छौँ। ओके, पैसा चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ होइन। अब बाइबलले पैसाको विषयमा सबैभन्दा धेरै शिक्षा दिएको चाहिँ पैसाको बारेमा नै हो। पाउल फ्रिज भन्ने मान्छेले के लेखे भन्दा चाहिँ मत्ती, मर्कुस, लुकाको हरेक यो तिनवटा सुसमाचारको हरेक छवटा पदमध्ये एउटा पद चाहिँ प्रभु यीशुले पैसाको बारेमा सिकाउनु भयो भनिकन उनले लेखेका छन्।
हावार्ड डेटनले के लेखे भन्दा चाहिँ येशूले सिकाउनु भएको 38वटा उखानहरू अथवा प्यारेबल्सहरूमध्ये 16वटा उखान चाहिँ येशूले पैसाको बारेमा सिकाउनु भयो। बाइबलमा प्रार्थनाको विषयमा 500वटा जति पदहरू छन् अरे। विश्वासको बारेमा लगभग लगभग 500को वरिपरि छ पदहरू। तर पैसाको बारेमा येशूले 2350वटा जति भर्सहरू येशूले पैसाको बारेमा सिकाउनु भयो। पुरै विश्वासको बारेमा र प्रार्थनाको बारेमा येशूले जति सिकाउनु भयो त्योभन्दा पनि लगभग 4 गुणाभन्दा पनि बढी येशू ख्रिस्टले चाहिँ अहिले हेर्दाखेरि चाहिँ प्रभु येशू ख्रिस्टले चाहिँ पैसाको बारेमा उहाँले सिकाउनु भयो। ओके, दोस्रो कुरा चाहिँ पुरानो करारमा मात्रै 5790 पटक भनेर लेखेको छ। नयाँ करारमा चाहिँ 1237 पटक आर्थिक विषयमा लेखेका छन्। अनि कसैले यसरी भनेका छन्, स्वर्ग र नरकको बारेमा येशूले जति शिक्षा दिनुभयो त्यो दुइटै जोड्दाखेरि पनि हेऱ्यो भने चाहिँ येशूले त्योभन्दा पनि ज्यादा येशूले पैसाको बारेमा सिकाउनु भयो। किन येशू ख्रिस्टले यति धेरै बाइबलमा उहाँले आर्थिक विषयमा सिकाउनु भयो? किनकि उहाँ जान्नुहुन्छ उहाँका चेलाहरू पनि, उहाँलाई पछ्याउनेहरू पनि यो कुरामा चुक्नेछन्। यो कुरामा हामीहरू पनि, यो कुराले हाम्रो परिवारलाई ठुलो समस्या दिनेछ। यो कुराबाट हामीहरू पनि चुक्नेछौँ। यो कुराले हामीलाई पनि धेरै दुःख दिनेछ। यो कुरामा हामी धेरैचोटि परिवारमा द्वन्द्वहरू आउनेछ। यसै कारण पनि उहाँले धेरै समय आर्थिक विषयमा उहाँले सिकाउनु भयो। किनकि हामी यो कुराले चाहिँ हाम्रो जीवनलाई तितो बनाउनेछ, हाम्रो परिवारहरूलाई, हाम्रो मण्डलीलाई, हाम्रो राष्ट्रलाई, सारा विश्वलाई नै आर्थिक कुराले नै ठुलो प्रभाव पारेको छ। अहिले राष्ट्रको ठुलो एजेन्डा भर्नुभयो भने चाहिँ खालि आर्थिक समृद्धिको कुरा गरिराखेको छ, चाहे जुनसुकै देश किन नहोस्। अहिले अब कोभिडको कारणले जुन अहिले तपाईँले हेर्नुहुन्छ आर्थिक ठुलो जुन क्राइसिसबाट ब्याङ्क्रप्टतिर गइराखेको छ संसार नै। आर्थिक कुराले गर्दाखेरि तपाईँले थुप्रै व्यक्तिले सुसाइड गरेको स्टोरीहरू पनि तपाईँ सुन्दै हुनुहुन्छ। हामीले जाने पनि नजाने पनि हाम्रो पारिवारिक जीवनभित्र खालि हाम्रो सांसारिक क्षेत्रलाई मात्र होइन, तर यी कुराले हाम्रो आत्मिक क्षेत्रलाई पनि असर गर्नेछ भन्ने विषयमा येशू ख्रिस्ट जान्नुहुन्थ्यो। प्रियहरू, आर्थिक विषय कतिचोटि हामी चाहिँ के विचार गर्छौँ, यो चाहिँ आत्मिक कुराहरू होइन। होइन प्रियहरू, आर्थिक कुरा पनि हाम्रो जीवनको पार्ट अफ स्पिरिचुअल हाम्रो लाइफको एउटा भाग हो। यो कुरालाई हामीले भिन्नै एजेन्डाको रूपमा राख्न सक्दैनौँ, किनकि आर्थिक कुराले पनि हाम्रो जीवनभित्र जहिले पनि ठुलो प्रभाव पारेको हुन्छ। किनकि येशू ख्रिस्ट सुरुबाट नै इभन आदमलाई परमेश्वरले सुरुमै लेखेको छ 2 अध्यायको 15 पदमा आदमलाई उहाँले अदनको बगैँचामा राख्नुभयो काम गर्नको लागि। एनआइभी बाइबलमा टु वर्क भनेर लेखेको छ, काम गर्नको लागि। किन काम गर्नको लागि? जीवन जिउनको लागि। किनकि सुरुबाट परमेश्वरले कामलाई चाहिँ उहाँले अभिषेक गर्नुभयो है। The work was ordained by God. यसको उत्पत्तिको पुस्तकमा हेरेर चाहिँ परमेश्वर आफैले कामलाई अभिषेक गर्नुभयो, किनकि मानव जीवनलाई अघि बढाउनको लागि परमेश्वरले कमाउने बाटोहरू, परिश्रमद्वारा कमाउने बाटोहरू पनि परमेश्वरले दिनुभएको छ। यसका प्रियहरू, हामीले पैसा भन्ने बित्तिकै गलत सोच्नु हुँदैन। हुन त पैसा सामान्य कुरा हो। अहिले संसारको दृष्टिमा मानिसले के भन्छ, पैसा चाहिँ एउटा एक्सचेन्ज गर्ने एउटा माध्यम हो। हामीलाई संसारमा जिउनको लागि आर्थिक कुराहरू अति आवश्यकता छन्। तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ कहिलेकाहीँ यो कुरा प्रति हाम्रो क्रिस्चियन पर्सपेक्टिभ चाहिँ यदि हामीले ठिक प्रकारले राख्न सकेनौँ भने पैसा चाहिँ हामीहरूको जीवनको लागि ठुलो बाधाको कारण पनि हुन्छ। यसको येशूले कहिले पनि पैसालाई उहाँले इन्कार गर्नु भएन। अनि बाइबलको शिक्षा पनि यही नै हो, रुपियाँ पैसा आफै चाहिँ खराबी होइन, तर रुपियाँ पैसाको मोह चाहिँ, प्रेम चाहिँ खराबीको जरा हो। पहिलो कुरा चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ पैसाप्रति हाम्रो क्रिस्चियन पर्सपेक्टिभ, हाम्रो दृष्टिकोण चाहिँ हामीसँग क्लियर हुनुपर्छ। हिब्रूको 13 अध्यायको 5मा येशूले यसरी लेखकले लेख्दछन्, तिमीहरूको जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूमा भएका कुराहरूमा सन्तुष्ट बस, किनकि उहाँ आफैले भन्नुभएको छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन। यो प्रतिज्ञा जब तपाईँले पढ्नुहुन्छ, म तिमीलाई छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन, यो प्रतिज्ञा चाहिँ येशूले यो बाइबलमा कतिखेर दिएको भन्दाखेरि चाहिँ पैसाको विषयमा परमेश्वरले यो प्रतिज्ञा दिनुहुन्छ। हेर्नुहोस् त, उहाँ आफैले भन्नुभएको छ रुपियाँ पैसाको मोहबाट अलग बस, सन्तुष्ट बस। अनि परमेश्वर भन्नुहुन्छ किनकि उहाँले तिमीलाई त्याग्नु हुने छैन, उहाँले तिमीलाई कहिल्यै छोड्नु हुने छैन। ओके, हामी सबैले याद गर्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो क्रिस्चियन पर्सपेक्टिभ चाहिँ धन सम्पत्ति हाम्रो जीवनको लागि अपरिहार्य छ अनि यी कुराहरू अति आवश्यक कुराहरू छन्। तर पैसा नै सबै कुरा चाहिँ होइन, पैसाले नै सबै कुरा चाहिँ हाम्रो जीवनको लागि, पैसाको लागि हामी जिउने कुरा चाहिँ होइन।
संसारको मानिसहरूको लागि चाहिँ पैसा भनेको चाहिँ उनीहरूको जीवनको मुकुट नै पैसा हो है। उनले जीवनमा जे कुरा गर्न चाहन्छ त्यो सबै चाहिँ पैसाको लागि जिउँछन्। यसका संसारको मान्छेको लागि चाहिँ पैसा चाहिँ मुकुट हो उनीहरूको लागि। जीवनमा कुनै पनि मुकुटको लागि उनीहरू दगुरेका छन् भने त्यो चाहिँ पैसाको लागि हो। अनि उनीहरूले जीवनभरि कमाउने एउटै मुकुट चाहिँ त्यो चाहिँ पैसा मात्रै हो। सायद साम दाम दण्ड भेट अप्नाएर भए पनि, संसारको सबै शक्ति खर्च गरेर भए पनि पैसाको लागि मानिसहरू मरिमेट्छन्। यसको एउटा भनाइ छ नि होइन, शिवजीको पनि पैसा देख्दा शिवजीको तीन नेत्र भन्छ नि। पैसा चाहिँ यति ठुलो संसारको लागि महत्त्व छ, पक्कै पनि हाम्रो लागि महत्त्व छ। तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ पैसा चाहिँ के हो त, हाम्रो क्रिस्चियन पर्सपेक्टिभ हामीले सही प्रकारले बनाउनु आवश्यक छ। यसको पैसाको बारेमा हामीले राइट पर्सपेक्टिभ हामीले बोक्नु पर्दछ। यस कारण पहिलो इतिहासको 29:12 चाहिँ तपाईँलाई थाहा छ, दाउदले मन्दिरको अर्पण गर्ने बेलामा यो वचन लेखेका छन्। र दाउदले तपाईँलाई थाहा छ मन्दिरको लागि थुप्रै दानहरू दिएपछि अन्तिममा दाउदले यसो भने, किन धन र मान सबै परमेश्वरबाटै आउँछ। अनि 14 पदमा गएर दाउदले के भने भन्दा चाहिँ, म को हुँ र, म को हुँ र यसरी म उदार चित्तले परमेश्वरलाई दिन सक्छु। म को हुँ र मेरा प्रजा को हुन्, हामी तपाईँलाई दिन सक्छौँ उदार चित्तले, किनकि सबै धन मान तपाईँबाटै आउँछ। तपाईँले याद गर्नुभयो, परमेश्वरले यहाँसम्म पनि उहाँले होसियारी पनि गराउनु। तपाईँले व्यवस्थाको पुस्तक 8 अध्यायको 17 पददेखि पढ्नु हो भने चाहिँ परमेश्वरले इजरायलीलाई वार्निङ पनि दिनुभयो। मेरो चाहिँ तल एउटा पद मैले लिएछु, तपाईँले यो खण्डमा हेर्नुभयो भने चाहिँ तल आएर परमेश्वरले इजरायलीहरूलाई व्यवस्थाको 8 अध्यायमा यो प्रकारले उहाँले यो शिक्षा दिनुभयो, हाम्रो आफ्नो शक्ति र बलले नै धन सम्पत्ति हामीले कमायौँ भन्ने तिमीले मनमा सोचौला, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीलाई धन र सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पिता पुर्खासित बाँच्नुभएको करारमा स्थिर गर्नुपर्छ, जो आजसम्म छँदैछ। परमेश्वरले प्रतिज्ञाको मुलुक जाँदै गर्ने ती इजरायलीलाई वार्निङ पनि दिनुहुन्छ मोशाद्वारा कि तिमीले आफ्नो शक्ति र बलले धन सम्पत्ति कमायौ नभन्नु, तर परमप्रभुलाई तिमीले सम्झ। संसारको मान्छे र हामीमा फरक चाहिँ यो छ, संसारको मान्छेले जब कमाएपछि के भन्छ भन्नु, हेर्नुहोस् यो चाहिँ मैले यसरी बुद्धि लगाएँ, मैले यसरी कमाएँ भन्छ, यस्तोरी पो कमाउनु पर्छ त, पैसा कमाउने तरिका त यो पो हो। उसले चाहिँ आफ्नो ट्याक्टिक्सहरू, आफ्नो तरिकाहरू, कमाउने तरिका, यसरी मैले बुद्धि लगाएँ, यसरी मैले कमाएँ भनेर मान्छेले चाहिँ घमण्ड लाउँछ, घमण्ड गर्छ। तर हामी संसारको मान्छे र हामीमा फरक चाहिँ यही छ, हामी विश्वासी के भन्छौँ भन्दाखेरि चाहिँ परमेश्वरले सबै थोक हामीलाई दिनुभयो अनि सबै चाहिँ परमेश्वरबाट आएको, सबै धन मान परमेश्वरबाट आउँछ। तपाईँलाई थाहा छ यरूशलेमको मन्दिर उनको सोलोमनले बनाए, तर दाउदले एक्लैले, तपाईँलाई थाहा छ छैन, 1 लाख किलो सुन दिएको, 100 टन भनेको चाहिँ 100 टन बराबर 1 लाख किलो, 1 लाख किलो त सुन मात्रै दिएको। तपाईँले अरू चाँदी मानिकहरू बहुमूल्य पत्थरको त त्यहाँ हिसाब पढ्नुहोस् त, पहिलो इतिहासको 29 अध्यायमा दाउदले कति धेरै 1 लाख किलो सुन, अहिले त सुनको भाउ पनि 1 लाख, नेपालमा 1,03,000 पुगिसक्यो। तपाईँले कल्पना गर्नुहुन्छ 1 लाख किलो सुन दिएपछि दाउदले अन्तिममा लेखेको, दाउदले के लेखे भन्नुहोस् त, माथि पहिलो इतिहासको पुस्तकमा के लेखे? धन र मान परमेश्वरबाटै आउँछ। अनि त्यस पछाडि अन्तिममा 14 पदमा म को हुँ, मेरा प्रजा को हुन् कि हामी यसरी उद्धार चित्तले तपाईँलाई दिन सक्छौँ, सबै कुरा तपाईँबाटै आउँछ र तपाईँकै दानबाट हामी तपाईँलाई दिन्छौँ। प्रियहरू, तपाईँ र मसँग राइट पर्सपेक्टिभ हुनुपर्छ, नत्र भने कहिलेकाहीँ चाहिँ हाम्रो जीवनमा यति धेरै आर्थिक कुराले यति ठाउँ स्थान लिन्छ कि अनि कहिलेकाहीँ त्यो गाह्रो हुन्छ हाम्रो क्रिस्चियन जीवनभित्र। कसैले डाक्टर जेम्स मेरिटले यसरी लेखेको छन्, धनी मानिसको समस्या चाहिँ उनीहरूको हातमा धन हुनु होइन अरे, तर उनीको हृदयमा धन हुनु चाहिँ समस्या हो। हातमा धन हुनु चाहिँ समस्या होइन अरे, तर हृदयभित्र धन हुनु चाहिँ सबभन्दा ठुलो समस्या हो। प्रियहरू, हामीलाई धन चाहिन्छ, हाम्रो हातमा धन परमेश्वरले दिनुभएको असल कुरा हो, तर हाम्रो हृदयभित्र धन चाहिँ हुनु हुँदैन। त्यो राइट पर्सपेक्टिभ हामीले बोक्नु पर्दछ, नत्र भने हामी यति धेरै लोभी हुन्छौँ कि जीवनमा, अनि पैसाको लागि हामी पैसा पैसा सबै कुरा पैसाको लागि, जीवन हामी जिएको उद्देश्य पनि पैसाको लागि हामी जिएको हो कि भन्ने कुरा हामी त्यो प्रकार संसारको मानिसहरू जस्तो हामी जिउँदछौँ। यसका प्रियहरू, पैसाप्रतिको हाम्रो सही पर्सपेक्टिभ हुनुपर्छ। दोस्रो कुरा चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ पैसाप्रति असल भण्डारीपन हामीसँग हुनैपर्छ है। स्टेवर्डसिप, हामी सबैले परमेश्वर दिनुभएको धन सम्झेर जहिले पनि हामीले खर्च गर्नुपर्ने कुरा छ। मलाई एकजना व्यक्तिले भनेको साह्रो मनपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ, कहिले पनि यसरी प्रार्थना नगर्नु अरे, प्रभु यो मेरो धन कसरी खर्च गरौँ भनेर कहिले पनि प्रार्थना नगर्नु अरे।
किनकि यो प्रभु यो मेरो धन कसरी खर्च गरौँ भन्दै गर्दा तपाईँले यो मेरो धन भनिसकेपछि तपाईँले किन परमेश्वरलाई सोधेको कसरी खर्च गरौँ भनेर? कि तपाईँले पहिले भन्नुभयो यो धन, यो मेरो धन, तर यसरी प्रार्थना गर्नु अरे, प्रभु यो तपाईँको धन म कसरी प्रयोग गरौँ। परमेश्वरले तपाईँ र मलाई विजडम पनि दिनुहुन्छ। संसारमा हामी सबै मान्छेले पैसा कमाउँछ, तर थोरै मान्छेले मात्रै सर्भाइभ हुन्छ। किन भन्दाखेरि चाहिँ उसले कसरी पैसा चलाउने परमेश्वरले उसलाई विजडम पनि दिनुहुन्छ। यसका मण्डलीहरू, विश्वासीहरू, हामीलाई परमेश्वरले दिनुभएको धन कसरी प्रयोग गर्ने, अनि त्यो चाहिँ परमेश्वरको धन सम्झ्यो भने चाहिँ हामी त्यसलाई राइट पर्सपेक्टिभबाट त्यो पैसालाई चलाउँछौँ।
Hallelujah.
नत्र भने त्यो पैसालाई चाहिँ हामी फिलिपिन्समा हुँदाखेरि चाहिँ हामी फिलिपिनोलाई यसो भन्थ्यौँ, फिलिपिनोहरूले चाहिँ यसो गर्थ्यो अरे, उसले कमाएको पैसा चाहिँ हप्ता दिनसम्म चाहिँ कमाएको पैसा तलब पाएपछि चाहिँ उनीहरू बुढाबुढी रेस्टुरेन्टमा गएर खाएको खाएकै खाएको गर्छ। एक हप्ता पछाडि सबै पैसा सकेपछि चाहिँ एक बोरा चामल ल्याउँछ, अनि त्यस पछाडि चाहिँ भात पकाउँछ, अनि माथि ससेस हाल्छ क्या, अनि त्यो माथि नुन छर्केर खान्छ बाँकी 3 हप्ता चाहिँ। किनकि बुढाबुढी यति धेरै होटलमा खान्छ, यति धेरै होटलमा खान्छ। राम्रो कुरा हो श्रीमती होटलमा खानु, तर नेक्स्ट 3 विक्स चाहिँ उनीहरूको लागि एकदम गाह्रो फेज हो, किनकि उनीहरूले एक हप्तामै लगभग 90% पैसा सक्छ उनीहरूले। अनि कसै चाहिँ हामीले पैसा परमेश्वरको पैसा हो भनिकन हामी परमेश्वरबाटै धन आयो भन्ने कुरा हामी बुझेन भने हामीले त्यो धनलाई राम्ररी प्रयोग गर्दैनौँ। यसका प्रियहरू, हामीले यो पैसाको हामीसँग राइट पर्सपेक्टिभ हुन आवश्यक छ।
Amen.
यसका तिनवटा नेभर भन्ने शब्द चाहिँ मेरो जीवनमा मैले बुझेको छु र यहाँहरूलाई बताउन चाहन्छु। Never buy what you cannot afford. जुन कुरा तपाईँ किन्न सक्नुहुन्न, जुन कुरासँग किन्नलाई पैसा छैन, त्यसको लागि कहिल्यै पनि अघि नसर्नु अरे। पहिलो नेभर चाहिँ never buy what you cannot afford. दोस्रो कुरा चाहिँ never borrow what you cannot repay. तपाईँले ऋण नलिनुहोस् जुन तपाईँ कहिले तिर्न सक्नुहुन्न, अनि अन्त्यमा ऋणमा हामी फस्छौँ। तेस्रो नेभर चाहिँ never loan what you are not prepare to lose. अनि कसैलाई पनि ऋण नदिनु अरे जुन कुरा गुमाउनुको लागि तपाईँ तयार हुनुहुन्न। ओके, ऋण दिएपछि चाहिँ गुमाउनुको लागि रेडी हुनु अरे, बुझ्नुभयो भएन? कतिचोटि त्यो ऋण दिएपछि चाहिँ फर्किन्छ भन्ने ग्यारेन्टी त छैन। यसकारण तपाईँहरू ऋण दिँदै गर्दा चाहिँ हामीले बुझ्नु अरे त्यो फर्केर आएन भने पनि ठिकै छ भनेर सोचेर मात्रै दिनु अरे। यसले गर्दा चाहिँ यो तिनवटा नेभर मेरो जीवनमा मैले बुझेको कुरा चाहिँ छ। अब सायद हामीले गर्नुपर्छ, कहिलेकाहीँ हामीले गुमाउनुको लागि रेडी हुनुपर्छ र हामीसँग जे छैन त्यसको लागि हामीले किन्नै पर्छ भन्ने पनि छैन। कति मान्छेको चाहिँ बाहिर देखाउनु सो अफ टाइपको मान्छे हुन्छ, केही हुँदैन र पनि देखाउनु पर्छ। प्रियहरू, हामीसँग जे छ धन विषय हामीसँग राइट पर्सपेक्टिभ हुनुपर्छ। परमेश्वरले हामीलाई जे दिनुभएको छ त्यसमा हामी एकाउन्टेबल स्टेवर्डसिप पनि हामी हुनैपर्छ। तेस्रो कुरा चाहिँ मैले तपाईँसँग बाँड्न चाहेको चाहिँ धनको विषयमा हामीसँग सन्तुष्टता चाहिँ हुनु आवश्यक छ।
Hallelujah.
सन्तुष्टि पावलले फिलिपीको के लेखे भन्दा चाहिँ फिलिपीको 4 पावलले फिलिपीको पत्र लेख्नुपर्ने मुख्य कारण चाहिँ फिलिपीको मण्डलीले पावलको सेवकाईमा गरेको सहायताको निम्ति धन्यवादको पत्र हो।
Yes. Amen.
यसको पावलले 4 अध्यायमा अन्तिममा आएर के लेखे भन्दा चाहिँ 11 पददेखि चाहिँ 11मा चाहे अभावमा होस् चाहे प्रशस्ततामा होस् मैले सन्तुष्ट रहन सिकेको छु भन्छ। अनि 12 पदमा के लेख्छ भन्दा चाहिँ मेरो खाँचोमा किन नहौ वा अभावमा किन नहौ, भोक प्यासमा किन नहौ र प्रशस्ततामा म किन नहौ, तर मैले एउटै कुरा सिकेको छु, त्यो चाहिँ हो सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। I have learned to be content.
Amen.
प्रियहरू, तपाईँ मेरो जीवनमा सन्तुष्टि आफै आउँदैन। पावलले भन्छ मैले सिकेको छु, I have learned to be content.
Amen.
प्रियहरू, तपाईँहरू मेरो क्रिस्चियन जीवनमा सन्तुष्टता चाहिँ अति आवश्यक छ। नत्र भने चाहिँ हामी कम्पेरिजन गर्छौँ संसारको मान्छेसँग, अनि आफूसँग भएको कुराहरूमा हामी सन्तुष्ट रहँदैनौँ। त्यसले चाहिँ हाम्रो जीवनमा धेरै प्रकारको परिवारमा कन्फ्लिक्ट ल्याउँछ। अनि अरू मान्छेसँग हेर्छौँ, कम्पेरिजन गर्छौँ, त्यो कुराले चाहिँ हाम्रो जीवनमा जहिले पनि द्वन्द्व ल्याइराख्छ।
Yes.
प्रियहरू, हामीले कहिले अरूसँग तुलना नगरौँ। परमेश्वरले जे आशिष हामीलाई दिनुभएको छ, हामी त्यो गीत गाउँछौँ नि, आशिष गन गन एकाएक, आशिष गन हेर छन् कति, आशिष गन छक्क पर्नेछ, प्रभुले तिमीलाई कति धेरै दिनुभयो। परमेश्वरले हाम्रो जीवनमा दिनुभएको आशिषलाई हामीले दैनिक जीवनमा गन्दै हामी सन्तुष्टताको जीवन पनि जिउनु पर्छ। यसकारण परमेश्वरले जे दिनुभएको छ, मेरो फ्यामिली, मलाई परमेश्वरले अहिले एउटा छोरा दिनुभएको छ, म सन्तुष्ट छु। दुईटामा एकजना प्रभुले लानु, उहाँको घरमा जानुभयो, अहिले एकजना हुनुहुन्छ। अनि मेरो परिवार जो छ म त्यसमा सन्तुष्ट छु। जे परमेश्वरले खान र लाउनको लागि दिनुभएको छ म सन्तुष्ट छु।
Amen. Hallelujah.
किनकि त्यो चाहिँ मेरो जीवनको छनौट हो। पावलले भन्छ I have learned to be content. त्यो रहस्य मैले सिकेको छु। कुन रहस्य?
सन्तुष्ट रहने त्यो रहस्य मैले सिकेको छु। आज असन्तुष्टताको कारणले यति धेरै परिवारहरू भाँड भइलो छ। परमेश्वरले कति धेरै दिनुभयो त्यो कुरामा उनीहरू सन्तुष्ट छैनन् है। यो जीवन त कहिल्यै पुग्दैन भन्छ होइन, मानिसको जीवन चाहिँ कहिले पनि प्रशस्त पुगेछ भन्दैन अरे मान्छे जति धनी भए पनि। तर प्रियहरू, त्यो व्यक्ति सबैभन्दा खुसी हो जो प्रत्येक दिन परमेश्वरले दिनुभएको कुराहरूमा सन्तुष्ट रहन्छ, अरू मान्छेसँग कम्पेरिजन गर्दैन। र चौथो कुरा चाहिँ हाम्रो लोभबाट हामी होसियार हुनुपर्ने कुराहरू पनि छन्। यसकारण पावलले यसरी लेख्दछन्, तिमोथीलाई यसो सल्लाह दिए, यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ, अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई प्रशस्त थोक दिनुहुने, उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्। तिनीहरूले असल कार्य गरून्, असल कामहरूमा धनी र उद्धार चित्तले दानी होउन्। यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सकुन्, ताकि तिनीहरूले त्यो जीवन पक्रिराखुन् जो साँच्चै नै जीवन हो। प्रियहरू, पैसाको कारणले साँचो जीवनलाई हामी गुमाउने नहौँ। धेरैजना तिमोथीमा पावलले के भन्छ भने कतिजना चाहिँ हृदय तितो भएको कारणले तिनीहरू त इभन विश्वासबाट पनि कतिजना त अलग भएर गएका छन्, किन पैसाको कारणले यति धेरै हृदय तितो भएर गएको छ। यसकारण पावलले धनीहरूलाई आज्ञा दिन्छन्, तिनीहरूलाई प्रशस्त गरी दिनुहुने परमेश्वर तिनीहरूले आशा राखुन्, आफ्नो सम्पत्तिमा होइन, तर परमेश्वर जो दिनुहुन्छ त्यो परमेश्वरमाथि तिनीहरूले आशा राखुन् र भविष्यको जग तिनीहरूले बसाल्न सकुन्, ताकि तिनीहरूले जीवनलाई पक्रिराखुन्, जुन जीवन चाहिँ साँच्चै जीवन हो।
त्यो तपाईँको स्क्रिन सेयरमा आएको छैन वचन।
प्रियहरू, यो होसियार हुन सकौँ। हाम्रो लोभ हाम्रो जीवनमा आइरहेको छ, त्यसलाई व्यवहार।
स्क्रिन सेयरमा आएको छैन वचन।
हजुर, ए हजुर, त्यो चाहिँ अहिलेको चाहिँ छैन, मैले हजुर, thank you.
ए हो।
Okay, र अन्तिम कुरा म बताउन चाहन्छु चाहिँ हो, हामीले निरन्तर परमेश्वरको राज्यको लागि, मण्डलीको लागि दिइराख्न सकौँ है। हामी दिने कुरामा हामी निरन्तर परमेश्वरलाई दिइराख्न सकौँ। र विशेष गरी दशांशको कुराहरूमा है, हामी मण्डली धेरै ठुलो विवाद गर्नुपर्ने कुनै कारण छैन। कतिजनाले स्टिल दशांश दिइरहनु पर्छ र भन्ने क्वेसन गरिरहेको छन्। र म यहाँलाई आग्रह गर्न चाहन्छु, अनेस्टली एज अ पास्टर, म आफै पनि दशांश दिने पास्टर भएको कारणले गर्दा चाहिँ हामी त्यो विषयमा हामीले परमेश्वरलाई क्वेसन गर्नुपर्ने, मण्डलीमा पास्टरलाई क्वेसन गर्नुपर्ने कुनै जरुरी छैन।
Yes.
त्यो निरन्तर जो परमेश्वरले हामीलाई दिनुभएको छ, उहाँको यो चाहिँ आज्ञा हो भन्ने सोचेर त होइन। तर प्रियहरू, म अहिले कोरिन्थीको मण्डलीलाई दिएको माकेडोनियाको उदाहरण पनि म तपाईँलाई दिन चाहन्छु।
Amen.
मेरो क्वेसन चाहिँ यही नै छ प्रियहरू, के तपाईँ बिना प्रश्न परमेश्वरलाई तपाईँको दशांश दिँदै हुनुहुन्छ? किन परमेश्वर दशांश दिने कुराहरू सुरु गर्नुभयो? एउटा कारण चाहिँ, धेरै कारण, एउटा कारण चाहिँ हाम्रो जीवनमा आउने लोभबाट हामीलाई परमेश्वरले छुटकारा दिन चाहनुहुन्छ।
Amen. Yes.
जीवनमा चाहिँ लोभपना चाहिँ आइरहेको छ क्या हाम्रो जीवनमा। त्यो लोभबाट विजय हुने एउटा तरिका चाहिँ परमेश्वरले दिने कुरा सुरुबाटै सिकाउनु भयो। कतिले भन्छ यो चाहिँ मोसाको व्यवस्था हो, यो चाहिँ व्यवस्थामा लेखेको कुरा होइन। दिने कुरा त व्यवस्था आउनुभन्दा अगाडि पनि परमेश्वरले सुरु गर्नु। इभन अब्राहमले दशांश दिएको कुराहरू तपाईँले पाउनुहुन्छ, किनकि व्यवस्थाको कारणले हामीले दशांश दिएको होइन। त त्योभन्दा व्यवस्था आउनु अघि नै परमेश्वरले दशांशको कुराहरू सुरु गर्नुभयो। मलाई साह्रै मनपर्ने उदाहरण चाहिँ दोस्रो कोरिन्थीको उदाहरण लाग्छ। म थोरै पढ्न चाहन्छु। कोरिन्थीको मण्डलीको परिस्थिति, माकेडोनियाको चर्चको उदाहरण पावलले कोरिन्थीको मण्डलीले दिएका छन्। अब भाइहरू, माकेडोनियाको मण्डलीमा परमेश्वर दिनुभएको अनुग्रहको विषयमा हामी तिमीलाई बताउन चाहन्छौँ। कष्टको भयङ्कर परीक्षाको बिचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उद्धार चित्तले दिए। अब हेर्नुहोस् है, पावल कोरिन्थीको मण्डली चाहिँ परमेश्वरको दान वरदानले लक्षप्रै भरिएको मण्डली।
Amen.
तपाईँले पछि गएर 12 अध्यायमा पढ्नु भने चाहिँ 9वटा वरदानहरू प्रशस्त गरी यो मण्डलीले प्र्याक्टिस गरिरहेका थिए। तर यो मण्डलीले अहिलेसम्म चाहिँ किन परमेश्वरको राज्यको लागि दिनुपर्छ, भेटी मण्डलीमा किन दिनुपर्छ भनेर चाहिँ पावलले सिकाएका रहेनछन्। अनि पावललाई यिनीहरूले चिठी लेखेर भन्दछन् कि तपाईँले हामीलाई दान वरदानको बारेमा यति धेरै सिकाउनु भयो, तर तपाईँले हामीले किन दिनुपर्छ भन्ने बारेमा सिकाउनु भएन। अनि पावललाई पत्र लेखेर कोरिन्थीको मण्डलीले पठाए। अनि पावलले त्यस पछाडि दोस्रो कोरिन्थी जो चाहिँ पावलले आफ्नो प्रेरितीय बोलावटको विषयमा डिफेन्स गर्दै गर्दाखेरि चाहिँ पावलले 2 अध्याय 8 र 9 अध्याय पुरै 2 अध्याय चाहिँ पावलले दिने विषयमा सिकाउँदछन्। अनि पावलले सुरु कहाँबाट गरे भन्दाखेरि चाहिँ पावलले चाहिँ एक पदमा चाहिँ माकेडोनियाको उदाहरण पावलले सुरु गर्छ। माकेडोनिया भने चाहिँ पुरानो बाइबलमा चाहिँ म्यासेडोनिया भने चाहिँ एउटै हो। अहिलेको बाइबलमा चाहिँ माकेडोनिया लेखेको छ, म्यासेडोनिया।
तपाईँले याद गर्नुपर्ने चाहिँ यो चाहिँ एउटा के भनौँ, एउटा स्टेट भनौँ, एउटा जिल्ला भनौँ, एउटा प्रान्त भनौँ। अनि यो माकेडोनियाभित्र चाहिँ विशेष गरी पावलले आफैले सुरु गरेको तिनवटा मण्डलीहरू छ। पहिलो चाहिँ फिलिपीको मण्डली, थिसलोनिकाको मण्डली र बिरियाका मण्डली। यो तिनवटा मण्डली चाहिँ माकेडोनियाको प्रान्तभित्र, त्यो एरियाभित्र पर्ने तिनवटा मण्डलीको विशेष उदाहरण पावल यहाँ दिँदैछ कोरिन्थीको मण्डलीलाई। र विशेष गरी अघि मैले भने फिलिपीको मण्डली जो लिडियाको घरमा सुरु भएको थियो, अनि यो मण्डलीको उदाहरण पावलले दिन्छ। अनि थिसलोनिका र बिरियाका यी तिनवटा मण्डली। अब हेर्नुहोस् है, यसको कन्टेक्स्ट चाहिँ हेर्नुहोस् त, यहाँ पावलले के भन्दैछ भन्दा चाहिँ माकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीलाई बताउन चाहन्छौँ। अब यो मण्डली चाहिँ कस्तो थियो? दुई पदमा कष्टको भयङ्कर परीक्षा, मैले यहाँ राखेको छु, तपाईँले देख्दै हुनुहुन्छ देख्दै हुनुहुन्न, भयङ्कर कष्ट भनेर लेखेछ। तपाईँले याद गर्नुभयो कष्टको भयङ्कर परीक्षा, तपाईँ के देख्नुहुन्छ? भयङ्कर, the great ट्रिबुलेसन, ठुलो कष्टबाट भएर मण्डली गइरहेको थियो।
कष्टको भयङ्कर परीक्षा।
हामी सबैलाई थाहा छ त्यो बेला रोमको आधिपत्यमा मण्डलीहरू ठुलो सतावटबाट भएर गइरहेको थियो। कष्टको भयङ्कर, तपाईँले भयङ्कर थपेपछि चाहिँ के हुन्छ? हजुरले राम्ररी यसलाई शब्दलाई पनि याद गर्नुहोस् है त। कष्टको भयङ्कर परीक्षा, कस्तो कष्ट थियो? भयङ्कर ठुलो कष्टबाट अथवा ठुलो सतावटबाट यो मण्डली गइरहेको थियो। अब दोस्रो हेर्नुहोस् त, घोर दरिद्रता। तपाईँले बुझ्नुहुन्छ होला घोर दरिद्रता भनेको, दरिद्रता भनेको चाहिँ गरिबी, गरिबीको अगाडि घोर थपेपछि के हुन्छ भन्नुहोस् त? असाध्यै गरिबी, अङ्ग्रेजीमा एक्सट्रिम पभर्टी भनेको छ। यति धेरै गरिबीबाट भएर यो मण्डली गएको थियो। हेर्नुहोस् त, भयङ्कर ठुलो कष्टबाट, कष्टको परीक्षाबाट भएर गइरहेको थियो। अनि घोर गरिबी, घोर गरिबी भनेको चाहिँ त्यो गरिबीभन्दा तल अर्को कुनै गरिबी नै छैन। त्यति ठुलो अभावको बिचमा, त्यति डरलाग्दो गरिबीबाट यो मण्डली गइरहेको थियो। तर पावलले के भन्दैछ यहाँ हेर्नुहोस् त, 3 पदमा, म गवाई दिन्छु कि तिनीहरूले भनेको यो मण्डलीले, यो माकेडोनियाको मण्डलीहरूले आफ्नो औकात र आफ्नो औकातभन्दा पनि ज्यादै राजी खुसीले दिए। अब 4 पद चाहिँ बडो मलाई मनपर्ने कुरा चाहिँ, तिनीहरूले सन्तहरूको सहायताको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्ण बिन्ती गरे। अब कल्पना गर्नुहोस्, यस्तो मण्डली संसारमा कहाँ छ अहिले? पावलको मिसनको लागि तिनीहरूले सहायता गरे, अनि सायद पावलले अब भयो भनेर चिठी पठाए, अब पुग्यो, तपाईँले दिनुभयो, त्यत्रो सहयोग गर्नुभयो, भयो भने। तर यो मण्डलीले के भन्यो अरे भन्नुहोस् त, सन्तहरूको सहायताको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्ण बिन्ती गरे, भाग लिन पाऊँ भनेर बिन्ती गरे, दिन पाऊँ भनेर बिन्ती गरे, आग्रहपूर्ण, दे अर्ज, होइन, एउटा बिन्ती गरे, अर्ज बिन्ती गरे। पावल के कुरा गर्नुहुन्छ? किन तपाईँले हामीलाई रोक्नुहुन्छ? मिसनको लागि, परमेश्वरको सेवाको लागि हामीलाई किन तपाईँले रोक्नुहुन्छ? यो दिन पाउने हाम्रो लागि सौभाग्य हो भनेर पावलसँग आग्रहपूर्ण बिन्ती गरे। अब भन्नुहोस् प्रियहरू, यो मण्डली कस्तो मण्डली थियो त? भयङ्कर कष्टबाट र घोर दरिद्रताबाट। र कसरी यो मण्डलीले पावललाई भन्न सके हामीलाई नरोक्नुहोस् भनेर आग्रहपूर्ण बिन्ती गरे। आज संसारको मण्डली इतिहासमा माकेडोनियाको चर्चको नाम आज हामी पढ्दैछौँ। प्रियहरू, तपाईँ र मलाई पनि हौसला दिनको लागि हो। अनि यो मण्डली सायद एक दिन हामी माकेडोनियाको विश्वासीलाई स्वर्गमा भेट्यो भने हामीले उनीहरूलाई धाप मारेर भन्नुपर्छ, thank you तपाईँको असल उदाहरणको लागि, तपाईँको कारणले मेरो जीवन बदलिएको छ, तपाईँको कारणले मेरो जीवन छोएको छ, तपाईँले मेरो जीवन बदल्नुभयो भनेर हामी माकेडोनियाको चर्चलाई, फिलिपी, थेसलोनिका र बिरियाका चर्चलाई, त्यहाँको मण्डलीको विश्वासीलाई भेट्यौँ भने स्वर्गमा हामीले उनीहरूलाई धन्यवाद भन्नुपर्छ, तपाईँको कारणले मेरो जीवन परिवर्तन भयो, हाम्रो मण्डली परिवर्तन भयो।
यस।
कतिचोटि हामी सोच्दैछौँ होला प्रियहरू, अहिले पेन्डेमिक टाइम भएको कारणले मसँग कहाँ दिने छ र, है, हामी मण्डलीलाई कहाँ दिने? अहिले धेरैजना मण्डलीहरू पनि, लोकल चर्चेसहरू अहिले धेरै ठुलो समस्याबाट गुज्रिरहेको छ। कति लोकल चर्चहरूले मैले सुन्दैछु घरबाट पनि तिर्न सकेको छैन। अब चर्च धेरै समयदेखि क्लोज भएको कारणले गर्दाखेरि चाहिँ अनि विश्वासीहरूले पनि दशांश भेटी पठाउँदैन लोकल चर्चलाई भन्ने पनि सुन्दैछौँ। प्रियहरू, म यहाँ कति धेरै मण्डलीबाट जोडिनु भएको होला। मेरो यही आग्रहपूर्ण बिन्ती छ यहाँहरूलाई, आफ्नो लोकल चर्चलाई प्रेम गर्नुहोस् प्रियहरू। तपाईँको लोकल चर्चमा दिनपर्ने दशांश भेटीहरू गरिबी छ, अभाव छ, पेन्डेमिक छ, यो खाँचो छ भनेर तपाईँ हामीलाई बहाना गर्ने समय छैन। किनकि तपाईँले याद गर्नुहुन्छ माकेडोनियाको मण्डलीहरू यति ठुलो कष्टबाट भएर गइरहेका थिए, यति ठुलो ठुलो रोमको शासन त्यति ठुलो सतावटबाट धेरैले आफ्नो घरबार गुमाएका थिए, यति ठुलो कष्टबाट उनीहरू गए। र यस्तो दरिद्रता, त्यो दरिद्रता चाहिँ घोर दरिद्रता, त्योभन्दा गरिबीको अर्को सीमै छैन। त्यस्तो गरिबीबाट भएर जाँदा पनि तिनीहरूले राजी खुसीले दिए अरे, त्यो पनि आफ्नो औकातभन्दा पनि ज्यादा। अनि अझै पावललाई भने हामीलाई नरोक्नुहोस्, यो दिने मौकाबाट हामीलाई नरोक्नुहोस् भनेर बिन्ती गरे। प्रियहरू, जुन चर्च लोकल चर्च तपाईँ जाँदै हुनुहुन्छ, प्रियहरू तपाईँ साँच्चै परमेश्वरलाई प्रेम गर्नुहुन्छ, तपाईँको लोकल चर्चलाई प्रेम गर्नुहोस्। परमेश्वरको राज्यमा दिन लागि हाम्रो गरिबीको कारणले भनेर नरोकिनुहोस्।
Hallelujah.
म हाम्रो मण्डलीलाई यही कुरा भन्दैछु, परमेश्वरले यो जस्तो इतिहासमा हामीलाई सहायता गर्ने मौका कहिले पनि दिनुभएको छैन।
Hallelujah.
इतिहासमा एउटा समय परमेश्वर दिनुहुन्छ, अनि इतिहासमा यो एउटा हामीले एकअर्कालाई सहायता गर्ने एउटा मौका हो।
Amen.
अनि यो मौकालाई तपाईँले सधैँ राख्नुहोस्।
Hallelujah.
अनि यो मण्डलीले यही भने हामीलाई आग्रहपूर्ण बिन्ती गरे भनेर लेखेको छ।
Praise
प्रियहरू, हाम्रो वरिपरि थुप्रै हामीभन्दा अझै गरिब मान्छेहरू होला, हामीले सानो भए पनि सहायता गर्ने मौका पाएका छौँ। तपाईँले गर्नुहोस्, आफ्नो लोकल चर्चलाई तपाईँले निरन्तर गरिराख्नुहोस्। यो तपाईँ मेरो लागि परमेश्वर दिनुभएको मौका हो। यस कारण प्रियहरू, म त गरिब छु, अहिले मलाई यो महामारीको कारणले म अभावमा छु भनेर हामी नबस्छौँ। तपाईँले उत्पत्ति 26 अध्यायमा चाहिँ योसेफ इसहाकको बारेमा लेखेको छ, अब्राहमको छोरो इसहाक। तपाईँलाई थाहा छ इसहाकले त्यो देशमा अनिकाल पऱ्यो भनेर लेखेको छ, तर अनिकालमा पनि उनले के अरे बिउ छरे भनेर लेखेको छ, अनि प्रशस्त गरी उनले बटुले। परमेश्वरको राज्यमा हामीलाई दिने एउटा अवसर दिनुभएको छ। अनि यो टाइममा पनि तपाईँको Local चर्चलाई निरन्तर दिइराख्नुहोस्।
Hallelujah.
हामी अनिकालबाट भएर गइराखेका होला, तर परमेश्वरको राज्यमा हामीलाई यो कुराले रोक्ने छैन दिनको लागि।
Amen.
प्रियहरू, हामी यो कुरामा कन्फिडेन्स हुन सकौँ यदि साँच्चै हामी परमेश्वरलाई प्रेम गर्छौँ भने। पावलले अब त्यस पछाडि कारण दिन्छ किन यो मण्डलीले भयङ्कर कष्टको समयमा पनि, सतावटको बिचमा पनि र घोर दरिद्रतामा पनि दिए। पहिलो कुरा चाहिँ पावलले भन्छ, तिनीहरूले परमेश्वरको अनुग्रहको बारेमा म तिमीलाई बताउन चाहन्छु। पहिलो रिजन चाहिँ म तपाईँलाई बताउँछु। म थुप्रो रिजन 9 अध्यायसम्म गएर म तपाईँलाई 25-26 वटा रिजन दिन, कारण दिन सक्छु कसरी तिनीहरूले आफ्नो भयङ्कर कष्टमा, घोर दरिद्रतामा दिए। पहिलो कारण चाहिँ म तपाईँलाई बताउन चाहन्छु चाहिँ तिनीहरूले परमेश्वरको अनुग्रहलाई बुझे। परमेश्वरले कति धेरै हामीलाई अनुग्रह गर्नुभयो, पाउनै नसक्ने उहाँको अनुग्रहद्वारा है, हामीले पाउनै नसक्ने उहाँको कृपा र अनुग्रह पायौँ। मुक्ति जो हामीले पाउन कमाउन नसक्ने कुरा थियो, तर सित्तैमा परमेश्वरले उहाँको अनुग्रहद्वारा हामीलाई दिनुभयो। उहाँको ग्रेसलाई उनीहरूले बुझ्न सके। प्रिय, जबसम्म परमेश्वरले हामीलाई कति धेरै अनुग्रह गर्नुभयो जसको निम्ति हामी अयोग्य थियौँ, हामी परमेश्वरको मुक्तिको निम्ति उहाँको छोराछोरी हुने हामी अयोग्य थियौँ भन्ने कुरा जबसम्म हामी बुझ्दैनौँ, परमेश्वरले कति धेरै हामीमाथि अनुग्रह गर्नुभयो भन्ने कुरा जबसम्म प्रिय तपाईँहरू म बुझ्दैनौँ, हामी धनी भए पनि दिन सक्दैनौँ।
Hallelujah.
कति मान्छेले चाहिँ म धनी भएपछि दिन्छु भन्छ, होइन प्रियहरू, धनी भएर दिन्छु भन्ने कुरा होइन, हाम्रो गरिबीबाट हामीले दिन सुरु गर्नुपर्छ। म धेरै धनीहरूलाई चिन्छु जसले धेरै दिँदैनन्।
Amen.
म हाम्रो मण्डलीमा, पुरानो म मण्डली जहाँ मण्डली जान्थेँ त्यो मण्डलीमा एकजना परिवार थियो। त्यो परिवारको चाहिँ महिनाको त्यो बेला 1992को कुरा गरेको मैले, त्यो बेला उहाँको 1-1.5 लाख रुपियाँ घरबाट मात्रै उठ्थ्यो, महिनाको घरबाट 1 लाखभन्दा बढी उठ्थ्यो। तर उहाँको एक वर्षको दशमांश 125 रुपियाँ। तपाईँलाई थाहा छ, त्यस्तो मान्छेले प्रायः त्यस्तो मान्छेले त्यो मण्डली छोड्छै छोड्छ, किनकि ऊ धेरै लोभी भएको कारणले गर्दाखेरि चाहिँ मण्डलीलाई नदिएको कारणले त्यो मण्डली छोड्ने धेरै चान्सेस छ।
Yes.
अनि अन्तमा त्यस्तै भयो, उहाँहरू झुटा शिक्षामा जानुभयो पछि जेहोवा विटनेसमा, किनकि उहाँहरूको जीवनमा चाहिँ लोभ भन्ने कुरा यति धेरै परमेश्वर राज्यमा उहाँले कहिले पनि दिन सक्नु भएन।
Hallelujah.
तर यो माकेडोनियाको चर्चलाई हेर्नुहोस् त, भयङ्कर कष्टको परीक्षाको बिचमा र घोर दरिद्रतामा पनि यिनीहरूले दिन सके। किन? किनकि तिनीहरूले परमेश्वरले कति धेरै अनुग्रह हामीलाई गर्नुभयो भन्ने कुरा बुझे। प्रियहरू, परमेश्वरको अनुग्रहलाई हाम्रो जीवनमा हामीले बुझेन भने हामी जीवनमा, हामी जीवन जिन्दगीभर हामी लोभमै जिउँछौँ, लोभमै मर्छौँ।
Hallelujah.
डन जोन्सनले भने जस्तो संसारमा जन्मनेहरूमध्ये 13% मात्र जीवनलाई बुझेर मर्छन्, 87% त जीवन के हो नबुझिकनै चिहानमा जान्छ भन्छ। प्रियहरू, हामी त्यो 87% भिडको भिडमा हुनु हुँदैन जसले जीवनलाई, जिन्दगीलाई नबुझिकनै मर्छन्।
Yes.
तपाईँ र मलाई परमेश्वरले एउटा जीवन दिनुभएको छ, अनि यो जीवनमा परमेश्वरले हामीलाई किन बोलाहार दिनुभयो, किन परमेश्वर मलाई चुन्नुभयो? अरबौँ 7 अरबभन्दा बढी मान्छेको बिचमा तपाईँ र मलाई परमेश्वरले किन चुन्नुभयो? किनकि उहाँको अनुग्रहको कारणले, हाम्रो कर्मले होइन भन्छ। दोष के अरे एफिसीको 2 अध्यायको 7 र 8 र 9 पदमा पनि हाम्रो कर्मले होइन, तर उहाँको अनुग्रहले गर्दाखेरि।
Amen.
प्रियहरू, अनुग्रहले गर्दा हामीले सित्तैमा उहाँको छोरा र छोरी हुने हक पाएका छौँ। कति ठुलो कुरा तपाईँ मेरो जीवनमा यो कुरा जबसम्म बुझ्दैन। पावलले एफिसीको पत्र 1 अध्यायमा ख्रिस्टमा हामी को हौँ त, हाम्रो आइडेन्टिटी इन क्राइस्ट, ख्रिस्टमा हाम्रो पहिचानको बारेमा उनले लेखे। किन? किनकि हामी ख्रिस्टमा को हौँ भन्ने कुरा बुझेन भने हामी जीवनमा कसरी जिउनुपर्छ हामी त्यो कुरा कहिल्यै बुझ्दैनौँ। विश्वासी चाहिँ भयो अनि त्यति नै विश्वासी भएर हामी त्यत्तिकै मर्छौँ। तर हामीले यो कुरा बुझ्न आवश्यक छ परमेश्वरको अनुग्रहलाई। अनि दोस्रो कुरा चाहिँ समयको खातिरले तिनीहरूले किन दिए अरे भन्दा चाहिँ 7 र 8 पदमा पावलले लेख्छ, किनकि यहाँ पावलले यसो भन्छ, जसरी तिमीले सबै कुरामा तिमीहरू बढेर गएका छौ, विश्वासमा, वचनमा, ज्ञानमा, तिमीहरूको जोसमा जसरी तिमीहरू बढेर गएका छौ, हामीप्रतिको तिमीहरूको प्रेममा पनि तिमीहरू बढ्दै जाऊ। अनि 8 पदमा हेर्नुहोस् त, यो आज्ञाको रूपमा भनेको होइन, अरूको जोसको तुलना गरेर म तिमीहरूको प्रेम पनि साँचो हो भनी प्रमाणित गर्नलाई भनेको हो। दोस्रो कुरा चाहिँ तिनीहरूले दिए, किनकि तिनीहरूले परमेश्वरको प्रेमलाई बुझे। प्रियहरू, तपाईँ र मलाई परमेश्वरले कति धेरै प्रेम गर्नुभयो भन्ने कुरा बुझेन भने हामी कहिले दिन सक्दैनौँ। के तपाईँले परमेश्वरको प्रेमलाई बुझ्नु भएको छ?
Yes.
यदि परमेश्वरले कति धेरै प्रेम गर्नुभयो हामीलाई, कारण तपाईँले यर्मियाले विलापको 3 अध्याय भन्छ, उहाँको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ भन्छ है। अनि उहाँको कृपा हरेक बिहान नयाँ हुन्छ भन्छ। उहाँको महान प्रेमले गर्दाखेरि तपाईँ र म आज यहाँ छौँ, तपाईँ र म जे छौँ आज प्रियहरू, उहाँको प्रेमले गर्दा छौँ। अनि तेस्रो कुरा चाहिँ पावलले के भने भन्दा चाहिँ 9 पदमा हेर्नुहोस् त, किनकि प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीलाई थाहा छ। अघि हेर्नुहोस् त, पावलले 9 पदमा फेरि भन्दैछ, परमेश्वरको अनुग्रह तिमीलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तापनि तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमी धनी हुन सक। येशू कहिले गरिब बन्नुभयो? येशू कहिले गरिब बन्नुभयो? ताकि उहाँको गरिबीबाट हामी धनी हुन सकौँ। येशू कलवरी क्रुसमा तपाईँ र मेरो निम्ति उहाँ गरिब बन्नुभयो, तपाईँ मेरो पाप उहाँले बोक्नुभयो। पावलले के भन्दैछन् भन्दा चाहिँ यो मण्डलीले माकेडोनियाको चर्चले दिन सके।
Yes.
पहिलो कुरा परमेश्वरको ग्रेसलाई, अनुग्रहलाई बुझे, दोस्रो तिनीहरूले परमेश्वरको प्रेमलाई बुझे, अनि तेस्रो पावलले भन्छ तिनीहरूले ख्रिस्टको क्रुसलाई बुझे, जुन क्रुसमा येशू ख्रिस्ट तपाईँ र मेरो पाप बोकेर, तपाईँ मेरो श्राप बोकेर उहाँ क्रुसमा मर्नुभयो, संसारको निम्ति उहाँ गरिब बन्नुभयो, ताकि तपाईँ र म धनी हुन सकौँ।
Jesus. Praise the Lord.
एक पावलले हामीलाई चाहिँ क्रुसतिर डोराउँदैछ। माकेडोनियाको चर्चले क्रुसलाई बुझे भन्दैछ पावलले। प्रियहरू, अब यो तल अझै तपाईँले पढ्दै जानुहोस्, पावलले अरू थुप्रो कारणहरू दिएका छन्, तर यो तीनवटा मुख्य कारण म तपाईँलाई समय खातिरले परमेश्वरको ग्रेसलाई, अनुग्रहलाई जबसम्म हामी बुझ्दैनौँ, जबसम्म परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुभयो भने बुझ्दैनौँ, र क्रुसमा ख्रिस्टले हामीलाई के गर्नुभयो, क्रुसलाई नबुझेपछि विश्वासी त हामी विश्वासी भयौँ, तर हामी जहिले पनि गनगन गर्ने विश्वासी मात्रै बनिरहेको छौँ। हामी दिने कुरामा जहिले पनि पछि हुन्छौँ, हामी हाम्रो धनलाई पक्रिरहेको छौँ, कहिले पनि रिलिज गर्दैनौँ। तपाईँले आरजी लिटरन्स भनेको नाउँ सुन्नुभएको होला, जसले डोजर बनाए, डोजर स्काइभेटर भन्छौँ नि, जेसिबी भन्छ नेपालतिर चाहिँ, त्यो डोजर के माटो खन्ने। र उनले सानैदेखि उनले प्रभुलाई चिने र परमेश्वरले बुद्धि दिनुभयो, उनले त्यो मेसिन आविष्कार गरे र आविष्कार गरेपछि उनले परमेश्वरले निरन्तर दिए। अनि उनलाई एक दिन टेलिभिजनमा सोधेको थियो, तपाईँले कसरी यति धेरै धन कमाउन सक्नुभयो, यस्तो आविष्कार गर्नुभयो, तपाईँ परमेश्वरलाई दिनुहुन्छ दिनुहुन्न भन्ने विषयमा उनलाई सोधेको थियो। अनि तपाईँलाई थाहा छ, उनले आफ्नो कमाइको 90% उनले उनको जुन मेसिन इन्भेन्सन गरेर आविष्कार गरेर त्यहाँको 90% उनले प्रभुलाई दिए। अनि उनलाई सोधेको थियो टेलिभिजनमा, तपाईँले कसरी दिन सक्नुभयो? अनि उनले भनेका थिए, मलाई परमेश्वर जति धन दिनुभयो त्यो धन मैले मेरो कोदालोले पन्साउँदै गएँ, मेरो धनलाई मैले मेरो कोदालोले पन्साएँ, तर त्यसको साटोमा परमेश्वरले मलाई अझ बढी दिनुभयो।
Amen.
तर प्रभुको परमेश्वरको दिने कोदालो चाहिँ मेरो कोदालोभन्दा ठुलो थियो भन्छ।
Amen.
प्रियहरू, मेरो यही प्रार्थना छ आज बेलुकी जसरी यो वचन बोल्दै गर्दाखेरि चाहिँ हाम्रो धनप्रतिको perspective, right Christian biblical perspective हामीले बोक्न सकौँ। परमेश्वरले नै धन हामीलाई दिनुहुन्छ भनी जानेर हामी परमेश्वरलाई पनि हामीले निरन्तर परमेश्वर राज्यको लागि दिइराख्न सकौँ। लोकल चर्च जहाँ तपाईँ जानुहुन्छ तपाईँले निरन्तर दिइराख्नुहोस्।
Hallelujah.
परमेश्वरको भण्डारमा प्रशस्त गरी परमेश्वरले त्यो जुटाइराख्नु भएको होस्।
यसका म यहाँलाई आग्रह गर्न चाहन्छु, परमेश्वर हामीले एउटा मौका दिनुभएको छ। हामी विश्वासीहरू चाहिँ लोभी हुनु चाहिँ हुँदैन है। अर्बपति जोन डी रकफेलरले उनी पनि जब विश्वासी भए सानैदेखि उनले दशांश दिन सुरु गरे। पछि गएर उनको छोरालाई, उनको नातिलाई पनि सिकाए। उनको नाति डेभिड रकफेलरलाई उनले सानोदेखि उनको नाति सानो स्कुलमा प्री स्कुलमा हुँदाखेरिदेखि नै उनले चाहिँ दिने कुरा सिकाए। र उनको नाति डेभिड रकफेलरले चाहिँ उनी चाहिँ त्यो बेला चाहिँ नर्सरीमा हुँदाखेरि पनि उनको बाजेले चाहिँ 50 सेन्ट भनेको चाहिँ अहिलेको 50 रुपियाँ नेपाली भनौँ पैसा चाहिँ खाजा खानु पैसा दिनु हुँदै रहेछ। त्यो 50 रुपियाँबाट त्यो सानो त्यो नर्सरीमा पढ्ने डेभिड रकफेलरले त्यसको 50 रुपियाँको दशांश चाहिँ 5 सेन्ट चाहिँ उसले जहिले पनि अलग गर्दो रहेछ दशांश। डेभिड रकफेलरले त्यो 5 वर्षभन्दा कम उमेरबाटै दशांश दिन सुरु गरे। प्रियहरू, आमा बुवाहरू, तपाईँहरू हामीले आफ्नो नानीलाई यो कुरा सिकाउन सकौँ, हाम्रो नानीहरूले निरन्तर दिन सकौँ। अहिलेको जेनेरेसनमा ठुलो आशा छ हामीलाई है। अहिलेको जेनेरेसन एकदम दिने कुरामा अगाडि छन्। प्रभुलाई महिमा होस्। पुस्ताहरू, जवान भाइ बहिनीहरू, मैले सानोमा एउटा तिनवटा शब्द मेरो पढेको थिएँ, लर्न, अर्न एन्ड रिटर्न भन्ने। लर्न भनेको पढ्ने समय हो, पढ्नुहोस्। अर्न भनेको कमाउनुहोस्, धेरै पढ्नुभएपछि धेरै कमाउनुहुन्छ। When you earn, you must return to God. परमेश्वरलाई फिर्ता दिनुहोस्। मेरो छोरालाई मैले त्यो कुरा सिकाउँदैछु, दिनुपर्छ। म अरूको दशांश भेटी त्यति चेक गर्दिनँ कि हाम्रो मण्डलीमा मलाई थाहा नै हुँदैन अरूले दशांश दियो दिएन भनेर, तर मेरो छोराको चाहिँ मलाई थाहा हुन्छ फेरि, किनकि म चेक गर्छु नि त। किनकि जब मेरो छोराले दिनु बन्द गर्छ नि, त्यो बेला उसको जीवनमा परमेश्वरको आशिष बन्द हुन्छ। यसकारण म यो कुराबाट, परमेश्वरको आशिषबाट ऊ वञ्चित नहोस् भन्ने मेरो इच्छा छ। मेरो छोराले अहिले पनि कोभिडमा पनि तरकारी पसल गरी हिँड्दैछ होइन, अब गर्दैछ, उसले कोसिस गर्दैछ। अनि मैले किन गरेको भनेको होइन, उसले चाहिँ भन्छ म कम्तीमा पनि हाम्रो साथीलाई उसले च्यालेन्ज गरेर उसले चाहिँ हाई स्कुलबाट नै एकजना पास्टरलाई चितवनमा सपोर्ट गर्थ्यो, महिनाको कति 4000 रुपियाँ सपोर्ट गर्दो रहेछ। अब मैले त उसलाई पकेट मनी दिएको। अनि एक दिन मेरो त्यो पास्टरले रुँदै गवाई दिनुहुँदा म पनि छक्क भएँ, मलाई पनि थाहा थिएन, मेरो छोराले कहिले भनेन पनि। अनि अहिले चाहिँ उसले च्यालेन्ज गरेछ, अब मकवानपुरको दुईजना पास्टरलाई हामी सहायता गर्ने भनेर। अनि मलाई गर्व लाग्यो यो विषयमा, मैले भनेको पनि होइन, त्यो चाहिँ
Wow. Praise the Lord. Hallelujah.
is just young है, भेरी जवान छ, उसको आफ्नै कमाउने बाटो छैन, तर जति हामी कमाउँछौँ त्यो कुराबाट मिलेर चाहिँ हामी दुईजना अरू पास्टरहरूलाई सहायता गर्ने।
Praise God.
लाग्यो मलाई त्यो कुरा सुनेर मलाई पनि गर्व लाग्यो।
Hallelujah.
अहिले जवान पिँढीहरूलाई परमेश्वरले त्यो दर्शन दिनुभएको छ, राम्रो कुरा।
Praise the Lord.
जतिजना जवानहरू जोडिनु भएको छ यहाँ अहिले अनलाइनबाट, म यहाँलाई आग्रह गर्न चाहन्छु, तपाईँले परमेश्वरको अनुग्रहलाई बुझ्नुभयो भने, परमेश्वरको प्रेमलाई बुझ्नुभयो भने र क्रुसलाई बुझ्नुभयो भने you will return to God.
Yes.
जब तपाईँको जीवनमा पैसाप्रतिको लोभ हुँदैन नि प्रियहरू, तपाईँको जीवनमा परिवार त्यो झगडा हुने कुरै छैन। झगडा कहाँबाट हुन्छ भने लोभको कारणले हो नि त, पैसा कसरी चलाउने नजानेको कारणले।
Yes. Mhm.
यसका जब तपाईँले मण्डलीमा भेटीहरू पठाउनुहुन्छ नि प्रियहरू, मण्डलीमा चर्चमा भेटीहरू लानुहुन्छ, हाम्रो चर्चमा त्यही भन्छ, जब तपाईँले भेटी ल्याउनुहुन्छ, दशांश ल्याउनुहुन्छ, हाम्रो अहिले मण्डलीमा हामी महिनैपछि हप्तैपछि उठाइरहेको छौँ होइन, त्यो चाहिँ हाम्रो लिडर्सहरूले सेल ग्रुपले कलेक्सन गर्नुहुन्छ। म मण्डलीलाई यही कुरा भन्छु, यो भेटी चाहिँ म्याकेडोनियाको चर्चले जस्तै यो भेटी चाहिँ मण्डलीको यो नियमको कारणले गर्दा दशांश दिएको भन्ने कुरा होइन। हामीले दशांश ल्याउनु पर्ने कारण चाहिँ मण्डलीको नियम भएको कारणले होइन, तर हाम्रो परमेश्वरप्रतिको प्रेमको कारणले हो।
Amen. Praise the Lord.
परमेश्वरको प्रेमलाई हामी रेस्पोन्स दिन्छौँ। प्रभु तपाईँले यति धेरै प्रेम गर्नुभयो, यति ठुलो अनुग्रह देखाउनु भयो, तपाईँले मेरो लागि क्रुसमा जे गर्नुभयो, म तपाईँलाई कसरी फिर्ता गर्न सक्छु र? अनि जब तपाईँले भेटी हाल्नुहुन्छ नि प्रियहरू मण्डलीको लागि, खाममा हाल्दै गर्दा तपाईँले भन्नुपर्छ, प्रभु यो भेटी मेरो तपाईँलाई मेरो प्रेम हो,
Wow.
यो मण्डलीको नियम होइन प्रियहरू, तर म तपाईँलाई प्रेम गर्छु भनेको कारणले हो।
Yes.
पावलले भन्छ त्यो प्रेमलाई तिमीले प्रमाणित गर, त्यो प्रेमलाई जसरी तिमी जोसमा वरदानहरूमा बढ्दै गएका छौ, दिने कुरामा परमेश्वरलाई दिने कुराको त्यो प्रेममा पनि तिमी बढ्दै जाऊ। प्रियहरू, यसका जब तपाईँले मण्डलीमा भेटी दशांश छुट्याउनुहुन्छ, तपाईँले जहिले मनमा भन्नुहोस्, प्रभु यो म मेरो तपाईँलाई मेरो माया हो,
Yes.
this is love for you. जब तपाईँले परमेश्वरलाई यो मेरो माया हो भन्नुहुन्छ नि, कति दिने भन्ने कुरा चाहिँ तपाईँ आफै छुट्याउनुहुन्छ, नत्र भने सबभन्दा सानो पैसा खोज्दै हिँड्नुपर्ने हुन्छ।
Mhm.
उहिले उहिले मण्डलीमा एउटा चलन पनि थियो, अब तयारी भएर आउँदैन थियो, त्यसले गर्दाखेरि अब भरे भेटी कसरी हाल्ने, खुद्रै थिएन, 500 रुपियाँ छ, कसरी हाल्ने कि नहाल्ने। अनि त्यस पछाडि भेटीको झोलामाबाट पैसा निकालेर 495 निकालेर 500 चाहिँ हाल्छ। भेटी पनि उठाउनेलाई पनि साह्रो, किनकि उसँग खुद्रा हुँदैन। अनि चढाउनु खोजेको चाहिँ 5 रुपियाँ हो, 5 रुपियाँ चढाउनुको लागि 500 छ, के गर्ने, 495 चाहिँ निकाल्दै गरेको हुन्छ भित्रबाट। जब तपाईँले प्रभु यो मेरो तपाईँलाई माया हो भन्ने बुझ्नुहुन्छ नि प्रियहरू, यो सबै कुरा सेटल भएर गइहाल्छ।
Yes.
कतिजनाले भेटीको विषय लिएर चर्चमा नानीलाई कोसिस गरेको हुन्छ, नानीले अचानक भेटी माग्छ, हामीले पहिल्यैदेखि तयारी गर्दै सिकाएर ल्याउनु पर्ने कुरा छ। प्रियहरू, हामी जब परमेश्वरलाई दिन्छौँ, प्रभुलाई भनौँ, प्रभु मेरो तपाईँलाई माया हो, तपाईँलाई
Hallelujah.
यसो तपाईँको दशांश मण्डलीको नियम भनेर कहिले नहिँड्नुहोस्, किनकि यो चाहिँ प्रभुलाई तपाईँ र म प्रेम गरेको कारणले हो। एज अ Pastor म मेरो दशांश म जहिले पनि इमान्दार हुनुपर्ने कारण यही नै हो, किनकि यो परमेश्वरप्रति मेरो माया हो।
Yes.
मेरो छोरालाई पनि त्यही भन्छु, जब तिमीले भेटी तयार गर्छौ प्रभुलाई भन्नु, प्रभु यो तपाईँलाई मेरो प्रेम हो, तपाईँले यति धेरै प्रेम गर्नुभयो, तपाईँलाई म के दिन सक्छु र, तर म तपाईँले दिनुभएको कुराबाट यो प्रेम म तपाईँलाई टक्राउँछु। अनि त्यो चाहिँ उदार चित्त, त्यो खुसीको मनको साथ आउँछ कि यो विधि हो, मण्डलीको नियम हो भन्नु थाल्यो भने चाहिँ अनुहार पनि अलिकति अँध्यारो हुँदै जान्छ, अनि त्यो कुराले चाहिँ हाम्रो मनमा अशान्ति हुन्छ। त्यस कारण दिने विषयमा परमेश्वर हामीलाई अनुग्रह गरून्, किनकि सबै धन अघि मैले भने चाहिँ परमेश्वरबाटै आउँछ। एक दिन म सानो हुँदा मेरो छोरा सानो थियो, त्यो बेला चाहिँ म त्यति बर्थडे मनाउँदिनँ, अब ठुलो भएको अलिक लाज पनि हुँदो रहेछ त्यति मनाउने त्यति। मेरो छोराले चाहिँ मलाई एक दिन बर्थडेमा सानो गिफ्ट किनेर दियो, अनि मलाई मनमनमै भने यो छोराले बर्थडेमा गिफ्ट त दियो, तर यो गिफ्ट किन्ने पैसा त मैले दिएको हो भने है, मैले उसलाई दिएको पैसाबाट उसले किनेर मलाई गिफ्ट दियो। मनमा त मैले सोचेँ यो पैसा त मैले दिएको हो, तर मैले त्यो गिफ्ट लिएँ किन भन्दा यो चाहिँ उसको मप्रतिको प्रेम थियो। प्रियहरू, तपाईँ र म जे परमेश्वरलाई दिन्छौँ अन्त त परमेश्वरकै हो, अनि उहाँले दिनुभएकोबाट हामी प्रभुलाई अलग गर्छौँ। किन? किन यो चाहिँ उहाँप्रतिको मेरो माया हो। एउटा बाउले चाहिँ छोरालाई मोमो खानु लगेछ कि, अनि एक प्लेट मोमो किन्दैछ, बाउ चाहिँ छेउमा बसेर हेर्दो रहेछ, मेरो छोरा कतिको लोभी छ भनेर जाँच्नु पर्यो भनेर बाउले एउटा मोमो चाहिँ टिपेछ कि, छोराले प्याट्ट हातमा हिर्काएको छ, बाउ नखाउ न हौ, कम्ती भोक लागेको छैन यहाँ, नखाउ न, मलाई पुग्दैन कि। तर यो छोराले बाउलाई त्यो मोमो सेयर गर्नै मानेन, किन भन्नुहोस् त, यो छोराले नबुझेको कुरा चाहिँ उसको बुवालाई नचिनेको हो। जुन बुवाले उसलाई मोमो पसलमा ल्यायो त्यो पैसा पनि बुवाले नै तिर्ने हो, अनि चाहेको भए अरू पनि मोमो बुवाले मगाउन सक्थ्यो, तर यो छोराले आफूलाई प्रेम गर्ने बुवालाई चिन्न सकेन। कति तपाईँ र म त्यस्तै हुन्छौँ। परमेश्वर जो प्रशस्त धनी परमेश्वर हामीसँग हुनुहुन्छ, महान परमेश्वर, अनि त्यो परमेश्वरलाई हामी गहिरोसँग नचिनेको कारणले गर्दा चाहिँ हामी दिने कुरामा एकदम कन्जुस हुन्छौँ है। हामी दिने कुरामा हाम्रो परिवारमा पनि झगडा हुन्छ कहिलेकाहीँ चाहिँ। अनि त्यो कारणले गर्दा प्रियहरू, धनको विषयमा हामीसँग राइट पर्सपेक्टिभ, ठिक सठिक दृष्टिकोण हामीसँग हुनैपर्छ। परमेश्वरले तपाईँलाई मलाई ज्ञान र बुद्धि दिउन् पैसालाई कसरी प्रयोग गर्ने। म अहिले पैसाको विषय यति राख्न चाहन्छु र अरू बुँदाहरू जो छन् म तपाईँको विषय सरर भन्नेछु। दोस्रो कुरा चाहिँ यौनको विषय लिएर छ। सायद परिवारमा यौन परमेश्वरको वरदान हो, तर कहिलेकाहीँ यो कुरालाई हामीले बुझेन भने यसले जहिले पनि परिवारमा झगडा ल्याउने कुरा छ। प्रियहरू, यौन चाहिँ नराम्रो कुरा होइन, परमेश्वरको वरदान हो। यसकारण पनि पहिलो कोरिन्थीमा पावलले के भन्यो भन्दा चाहिँ, तर व्यभिचार सम्बन्धी परीक्षा अनेक भएका हुनाले हरेक मानिसको आफ्नै पत्नी होस् र हरेक स्त्रीको आफ्नै पति होस्। किन पतिले आफ्नो पत्नीलाई तिनको वैवाहिक हक दियोस्, त्यसरी नै पत्नीले पनि आफ्नो पतिलाई। पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दैन तर उसको पतिले राख्छ। यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन तर उसकी पत्नीले राख्छ। पति पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि एकअर्कालाई इन्कार नगर। पारस्परिक संसर्ग भनेको यौन सम्बन्धको कुरा गर्दैछ पावलले। इन्कार गर्यो भने पनि आपसमा सल्लाह गरेर केही समयको लागि मात्र, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक। तब फेरि एकसाथ बस्छ, ताकि आत्मसंयमताको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षा नगरोस्। याद गर्नुहुँदैछ अन्तिममा पावलले के भन्दैछ? आत्मसंयमताको विषय, के को विषयमा? यौनको विषयमा। सेल्फ कन्ट्रोलको अभाव, आत्मसंयमताको अभावमा शैतानले तिमीहरूलाई परीक्षा नगरोस्। आज धेरैचोटि चाहिँ यो विषयमा, यौनको विषयमा सबैभन्दा ठुलो परीक्षाहरू, सबैभन्दा धेरै मानिस लडेको क्षेत्र पनि यही नै हो, पैसा पछाडि चाहिँ सबै कुरामा ज्यान दिएर मान्छे लागेको पहिलो कुरा पैसा हो, दोस्रो कुरा चाहिँ यौनको कुरा हो। यद्यपि यौनलाई परमेश्वरले पवित्र बनाउनु भयो। तपाईँले उत्पत्तिको 2 अध्यायमा हेर्नुहुन्छ 24 पदमा, यसकारण मानिसले आफ्नो आमाबाउलाई छोडेर आफ्नो पत्नीसँग मिलिरहन्छ, तिनीहरू एउटै शरीर हुन्छन्।
यो एउटै शरीर हुन्छन् भन्ने चाहिँ एउटा आत्मिक अर्थ हो। तर दोस्रो कुरा चाहिँ यौन सम्बन्धबाट पनि तिनीहरू एउटै शरीर हुन्छन्। यसको बाइबलमा अरू कसैको पनि सम्बन्धमा यो कुरा लेखेको छैन। बाउ र छोरा एउटै शरीर हुन्छ भनेको छ, आमा छोरी एउटै सम्बन्ध हुन्छ भनेको शरीर हुन्छ भनेको छैन, तपाईँको नजिकको मित्रसँग तपाईँको एउटै शरीर हुन्छ भनेको छैन, तर पति पत्नी चाहिँ एउटै शरीर हुन्छ। यस कारण 25 पदमा यसरी लेखेको छ, दुवैजना नाङ्गा थिए र पनि लजाउँदैन थिए। Both they were naked but not ashamed. किन लाज थिएन? तपाईँले भन्नुहुन्छ होला उनीहरूको जीवनमा त्यो बेला व्यवस्था आइसकेको थिएन, पक्कै पनि हो, पापभन्दा अघिको घटना भएको कारणले। तर दोस्रो कुरा चाहिँ परमेश्वरले तिनीहरूलाई जोड्नु भएको कारणले पनि हो। यसका प्रियहरू, हामी जतिजना जवानहरू हुनुहुन्छ, म यहाँलाई आग्रह गर्न चाहन्छु, प्री म्यारिटल सेक्स परमेश्वरको इच्छा होइन है। विवाह पूर्वको यौन सम्बन्धहरू, चाहे त्यो लिभिङ रिलेसनसिप होस् अथवा लिभिङ के भन्नु, लिभिङ टुगेदर, अहिले त्यो शब्द हामी चलाउँदैछौँ। विवाह पूर्व नै सँगसँगै बस्ने कुराहरू परमेश्वरले कहीँ कतै पनि कहिले अनुमति दिनुभएको छैन। यसै कारण उहाँले भन्नुभयो व्यभिचार नगर। परमेश्वर 12 10 आज्ञामा दुईवटा आज्ञा परमेश्वरले एउटा चाहिँ व्यभिचार नगर भन्नुभयो, दोस्रो चाहिँ अर्काको पत्नीको लोभ नगर भन्नुभएको छ। यो दुईवटा आज्ञा चाहिँ 10 आज्ञा दुईवटा आज्ञा चाहिँ परिवार सम्बन्धी उहाँले दिनुभयो। किन व्यभिचार चाहिँ बढेर गएको छ अहिले संसारमा। हेर्नुहोस् त, यौन सम्बन्धी कति धेरै ठुला समस्याहरू, ठुलो चुनौतीहरू गइरहेको छन्। रेप केसहरू किन भइरहेका छन् त? यो सबै चाहिँ व्यभिचारका कुराहरू, यौन सम्बन्धी कुराहरू। यसका प्रियहरू, हामी यो विषयमा वैवाहिक जीवनमा हामीले त्यो विषयलाई पनि फोकस गर्नु आवश्यक छ। अरू बाँकी कुरा मेरो किताबमा लेखेको छु यस विषयमा लामो डिटेलमा तपाईँले पढ्नु सक्नुहुनेछ र अहिले म यति नै राख्न चाहन्छु। तपाईँले मेरो वैवाहिक जीवनमा यो कुरालाई हामीले फोकस गर्न सकौँ। दिदीबहिनीहरू, जतिजना यहाँ पावलले पतिहरूलाई के भन्छ, तिमीले आफ्नो शरीरमा तिम्रो हक छैन, तिम्रो पत्नीको हक छ। त्यसको अर्थ यही हो, श्रीमतीसँग यौन सम्बन्धमा तिमीहरू जोडिराख्नु भन्ने अर्थ हो। अब पत्नीलाई के भन्छ, तिम्रो शरीरमा तिम्रो हक छैन तर तिम्रो पतिको हक छ भन्ने कारण त्यही नै हो। नत्र यो कुरा बुझेन भने चाहिँ यसले पतिहरूलाई पनि कहिलेकाहीँ चाहिँ यौनतिर डराउँछ। तपाईँले थाहा, मैले यो कुरा यहाँ त भनेको छुइनँ, तर मैले पास्टर मोरिसको उनको एउटा किताब लेख्नु भएको थियो र उनले आफ्नो मण्डलीको एकजना डिकनको बारेमा लेख्नु भएको थियो। त्यो डिकन चाहिँ रक्सी खानु थालेछ अचानक। अनि किन रक्सी खायो भने पास्टरले सोध्दै गर्दा चाहिँ उसले जहिले भन्ने, के गर्नु यस्तै छ, टेन्सन छ भन्ने अरे। के टेन्सन छ भन न भनेको, के भन्नु यस्तै छ। प्रायः मान्छेलाई त्यसो गऱ्यो भने त्यसो भन्छ नि, बुझ्नुभयो भने टेन्सन भन्नु मान्दैन। अनि एक दुई महिनापछि त त्यो डिकन त केटी लिएर पनि घुम्नु थालेछ। त्यस पछाडि चाहिँ पास्टरले सिरियस भएको कारणले मलाई बोलाएर सोध्नु भएछ, भन तपाईँ किन यसो गर्दै हुनुहुन्छ? अनि उहाँले होइन यस्तै छ, टेन्सन छ त्यसले गर्दा। अब चाहिँ भन्नै पर्छ तिम्रो त्यो टेन्सन चाहिँ के हो? खालि तिमीले टेन्सन छ मात्रै भन्छ, त्यो खास टेन्सन चाहिँ के हो? ए यस्तै समस्या छ, यस्तै उस्तै छ, के गर्नु के भन्नु तपाईँलाई? ऊ चाहिँ भाग्नु खोज्दो रहेछ। तर पास्टरले बारम्बार सोधेको कारण अन्तिम उनले भने, हामी बिहा गरेको 24 वर्ष भयो, पहिलो वर्षमा हाम्रो छोरी जन्मियो र गएको 23 वर्षमा हामी सँगै बस्छौँ, तर हाम्रो 23 वर्ष मेरो श्रीमती कहिले मान्दैन यौन सम्बन्धको लागि भनेर। त्यो कारणले मेरो मन खिन्न हुन्छ, त्यो कारणले मलाई रिस मात्रै उठ्छ, यसको मैले रक्सी खान थालेको। अनि पास्टरले दुवैजनालाई फेरि बोलाएर काउन्सिलिङ गर्नुभयो। पहिलो कोरिन्थी 7 अध्यायको यो 1-5 पदलाई पास्टर मोरिसले बुझाउनु भयो। त्यस पछाडि उनीको वैवाहिक जीवनमा फेरि नयाँ आयाम परमेश्वरले ल्याउनु भयो। यसको यौन सम्बन्ध पनि हाम्रो स्पिरिचुअल लाइफसँग कनेक्टेड भएको कारणले गर्दा चाहिँ त्यो विषयलाई हामीले कहिले पनि नकार्न सक्दैनौँ। यसको प्रियहरू, त्यो विषयमा तपाईँहरूले परिवारमा सरसल्लाह गर्नु आवश्यक छ। यस कारण बाइबल यसो भन्छ, पति पत्नीले आपसमा पारस्परिक संसर्गको लागि इन्कार नगर, इन्कार गर्यो भने पनि आपसमा सल्लाह गरेर, हेर्नुहोस् है, आपसमा सल्लाह गरेर, बाइबलमा यो कुरा स्पष्ट लेखेको छ, सल्लाह गरेर केही समयको लागि अलग बस्नु र तिम्रो प्रार्थनामा लागिरहन सक, फेरि एकसाथ बस भनेको छ अन्तिममा चाहिँ, नत्र भने त आत्मसंयमताको अभावमा शैतानले तिमीहरूलाई परीक्षा गर्नेछ। यसको लागि चाहिँ दुवैजना श्रीमान श्रीमतीले बुझ्नु आवश्यक छ। ओके, त्यस पछाडि चाहिँ तेस्रो कुरा चाहिँ रिसर्चले बताएको तेस्रो कुरा चाहिँ हामी भिन्न बनाइएका छौँ। अनि यस विषयमा मैले सायद मेरो प्रवचन तपाईँले सुन्नुभएको छ, कसरी हामीलाई शरीरमा, हाम्रो यौनको कुराहरूमा, सामाजिक क्षेत्रमा, हाम्रो बौद्धिकतामा, हाम्रो सोच्ने कुराहरूमा, हाम्रो पृष्ठभूमिमा परमेश्वरले हामीलाई फरक बनाउनु भएको छ। जतिजना श्रीमान श्रीमती यहाँ हुनुहुन्छ, तपाईँले भिन्नै पृष्ठभूमि हुर्केको व्यक्तिसँग विवाह गर्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ उनको घर घरानाहरू, तपाईँको श्रीमती हुर्केको परिवार, उनले पाएको संस्कार संस्कृति, उनको आमा बुवाले दिएको स्वभाव चरित्रहरू र उनको आफ्नै व्यक्तिगत पर्सनालिटी, व्यक्तित्वहरू, उनका लक्ष्यहरू, उनका विचारहरू फरक छन्। त्यो कारणले फरक विचार भएको व्यक्तिसँग विवाह गरेको कारणले कहिलेकाहीँ हाम्रो भिन्नताको कारणले पनि द्वन्द्व हुन्छन्।
त्यो विषयलाई हामीले ग्रहण गर्नु आवश्यक छ। त्यो विषय तपाईँले बुझ्नुभयो भने चाहिँ त्यसले हामीलाई एकअर्कालाई ग्रहण गर्ने मनलाई सृजना गर्नेछ। चौथो कुरा चाहिँ इन्फिडेलिटी भन्छौँ, विश्वासयोग्य नबन्नु। ओके, हामीले याद गर्नुपर्ने हाम्रो वैवाहिक जीवनमा हामी विश्वासयोग्य बनिराख्न सकौँ। अस्ति मैले तपाईँलाई बताएको थिएँ, विवाह चाहिँ करार भएको कारणले गर्दा चाहिँ संसारको मान्छेले चाहिँ विवाह चाहिँ कन्ट्र्याक्चुअल म्यारेज, त्यो चाहिँ सम्झौता हो विवाह भन्ने बुझेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ जबसम्म उनीहरूको मन मिल्दैन तब तुरुन्तै उनीहरू चाहिँ आफ्नो वैवाहिक जीवनमा छुटिहाल्छन्। अनि धेरै परिवार चाहिँ अनफेथफुल भएको कुराहरू, किनकि उनीहरूले विवाहलाई चाहिँ गम्भीर रूपमा नलिएको कारणले।
It's 10 hours.
यसमा प्रियहरू, हामी विवाहलाई चाहिँ करार हो भने सम्झ्यौँ भने चाहिँ हामी विवाहमा विश्वासी रहिरहन सक्छौँ। म हाम्रो पास्टर पिटर तान्चीलाई मैले फिलिपिन्समा उहाँको चर्चमा गएँ, त्यो बेला म उहाँको चर्चमा जाँदा 12,000 विश्वासी हुनुहुन्थ्यो। उहाँको छोरीको मग्नी भएपछि चाहिँ उहाँको छोरी चाहिँ बलात्कार गर्यो 5जना मान्छेले आएर। अनि यस्तो ठुलो समस्या भयो कि र बेलुका घरेलु सङ्गतिमा पास्टरले चाहिँ घरेलु सङ्गतिमा बोल्दै गर्दा यता घरमा छोरी थिइन्, घरमा चाहिँ मानिसहरू आएर बलात्कार गरे। अनि यो कुराले यति ठुलो पीडा भयो पास्टरलाई। अनि उनले सन्डे सर्भिसमा मण्डलीको अगाडि आफ्नो छोरीलाई उभ्याएर यो गवाई दिएको। अनि उनको ज्वाइँलाई उनले आएर बोलाए, अब के गर्छौ तपाईँ? मेरो छोरीलाई मानिसले बलात्कार गरे, अब तिमी के गर्छौ? अनि उनको ज्वाइँले यसो भने, मैले उनलाई जीवनभर दुःखमा सुखमा म प्रेम गर्ने मैले करार गरेको छु, मृत्युले अलग नगरेसम्म म सँगै रहने मैले प्रतिज्ञा गरेको छु, यसकारण म उनलाई छोड्न सक्दिनँ। तपाईँ याद गर्नुहुन्छ, उनको छोरीलाई 5जना मान्छेले बलात्कार गरे, तर त्यो मान्छेले चर्चको अगाडि उभिएर गवाई दिएको, म उनलाई त्याग्न सक्दिनँ। त्यो कारणले गर्दाखेरि चाहिँ मण्डलीमा ठुलो रुवाबासी भयो, ठुलो परमेश्वरले त्यहाँ ठुलो काम गर्नुभयो। अनि अहिले तपाईँलाई थाहा छ उहाँको चर्चमा त्यो कारणले पास्टरको जीवनमा यति ठुलो परमेश्वरले त्यो पास्टरको हृदय देखेर, पास्टरको त्यो प्रेम देखेर, तपाईँलाई थाहा छ त्यो छोरीलाई बलात्कार गर्ने मान्छेलाई जेलमा राखेको थियो। तपाईँलाई थाहा छ फिलिपिन्समा चाहिँ बलात्कार गर्ने मान्छेलाई चाहिँ मृत्युदण्ड दिइन्छ। फिलिप तान्चीले गएर आफ्नो छोरीलाई बलात्कार गर्नेलाई भेटेर म तिमीलाई प्रेम गर्छु भनेका थिए। प्रभु येशूको सुसमाचार सुनाए। उनको त्यो हृदय देखेर मण्डलीमा यति ठुलो परमेश्वरले काम गर्नुभयो। अहिले उहाँको चर्चमा 72,000 विश्वासी छ, 72,000। परमेश्वरले ठुलो Revival ल्याउनु भयो।
Amen.
इन्फिडेलिटी भनेको यही नै।
Praise the Lord.
हाम्रो जीवनमा कहिलेकाहीँ त्यस्तो समस्याहरू आउन सक्ला, तर कल्पना गर्नुहुन्छ त्यस्तो परिस्थितिमा पनि सँगै रहनु भन्ने कुरा, त्यस्तो परिवारमा त्यस्तो अवस्थामा पनि फेथफुल हुनु भन्ने कुरा, विश्वासी गराउनु भन्ने कुरा।
Hallelujah.
प्रिय, तपाईँको जीवनमा, तपाईँको वैवाहिक जीवनमा यो प्रकारको घटना भयो भने के तपाईँ स्टिल प्रेम गरिराख्न सक्नुहुन्छ?
Hallelujah. Hallelujah.
करारको कारणले विश्वासी गरिरहने। आज हामीले सानो सानो कुराहरूमा हामी अविश्वासी बनेका छौँ। मैले लन्डनको एउटा स्टोरी मनिला टाइम्समा पढेँ धेरै वर्ष अगाडि। एउटा दिदीले बिहा गरेको एक महिनामै छोडपत्र माग्न लगाइन् अदालतमा। अनि न्यायाधीशले सोध्नुभयो, किन तिम्रो श्रीमानसँग छोडपत्र माग्न चाहन्छौ भनेको, मेरो श्रीमान घुरेर मलाई सुत्नै दिएन, यसकारण म श्रीमानसँग बस्नै सक्दिनँ। बुझ्नुहुन्छ, श्रीमान घुरेको कारणले पनि छोड्नु खोज्ने मान्छेहरू संसारमा छ। के त्यो सही रिजन हो?
Oh.
हाम्रो नेपाली दिदीबहिनीहरू चाहिँ मान्नै पर्छ है, श्रीमान बाघ जस्तो घुर्दा पनि छोड्दैन। हाम्रो दिदीबहिनीलाई चाहिँ सल्युट छ है, प्रभुलाई धन्यवाद छ। विश्वासयोग्य हामी हाम्रो वैवाहिक जीवनमा विश्वास रहिरहन सकौँ। जीवनका जसोसुकै आँधी बेरीहरूमा पनि हाम्रो करारको कारणले हामी विश्वास रहिरहन सकौँ। र पाँचौँ चाहिँ कम्युनिकेसन। अब समय छैन, संचारलाई विशेष गरी ध्यान दिनुहोस्। कम्युनिकेसन एकदम इम्पोर्टेन्ट कुरा छ। संचार, बातचित प्रशस्त हुनुपर्छ। जति धेरै श्रीमान श्रीमती गफ हुन्छ नि, त्यति धेरै समस्या कम हुन्छ। जति धेरै बातचित हुँदैन त्यति समस्या चाहिँ बढेर जान्छ। यसकारण अमेरिकाको पेन्सिल्भेनियामा गरेको रिसर्चमा हेर्दाखेरि चाहिँ प्रत्येक दिनमा उनीहरूलाई रिसर्च गर्दाखेरि चाहिँ बुढाबुढी प्रायः अमेरिकामा चाहिँ 2.5 मिनट मात्रै कुरा गर्छ अरे एक दिनमा, किनकि यति धेरै व्यस्त भएको कारणले। अब तपाईँ र हाम्रो वैवाहिक जीवनलाई हेर्दा कति मिनट कुरा हुन्छ बुढाबुढीको बिचमा है? कम्युनिकेसन हेर्नुहोस् त, ठुलो च्यालेन्ज भएर गइरहेछ। जति धेरै हामी कम्युनिकेसन गर्छौँ, सञ्चार गर्छौँ, बसेर कुराकानी गर्छौँ, त्यति नै धेरै हाम्रो समस्याहरू कम हुँदै जान्छ। आज धेरै समस्याहरू झन् परिवार जीवनमा ठुलो भएर गएको कारण चाहिँ हाम्रो बुढाबुढीसँगै बसेर श्रीमान श्रीमतीले प्रशस्त कम्युनिकेसन नगरेको कारण। यसको त्यो संसारलाई हामीले बढाउन सकौँ। अहिले त मोबाइल आधुनिक प्रविधिले गर्दा, इन्टरनेटले गर्दा यति धेरै व्यस्त बनाएको छ, तर त्यो कुरालाई हामीले व्यवस्थित गर्न सकौँ र हाम्रो वैवाहिक जीवनको बातचितलाई हामीले धेरै फोकस गर्न सकौँ। छैटौँ चाहिँ हाउस होल्ड रेस्पोन्सिबिलिटी छ, पारिवारिक जिम्मेवारी छन्।
हामीले त्यो कुरालाई पनि ध्यान दिन सकौँ। जतिजनाको तपाईँको परिवारमा विवाह भएर गएका छन्, तपाईँले सपोर्ट गरिराख्नुहोस्। अहिलेको रिसर्चले के भन्छ भन्दाखेरि जुन परिवारमा दुवैतर्फको आमा बुवाले बढी वास्ता गर्छन् विवाह पछाडि पनि, त्यो परिवार चाहिँ एकदम बलियो हुन्छ भन्छ। अब वेस्टर्न कन्ट्रीमा चाहिँ बिहा गरेपछि आमाबाट छुटेर अलग भइहाल्छ, त्यो कारणले अर्ली एजमा बिहा गर्नेहरू चाहिँ एकदम स्ट्रगल गर्छ भन्छ। आमा बुवाको सपोर्ट धेरै पाउँदैन, त्यो कारणले उनीहरू स्ट्रगल गर्छ, फाइनेन्सियल स्ट्रगल, कामको स्ट्रगल, थुप्रै इमोसनल स्ट्रगल, त्यो कारणले गर्दा उनीहरू चाँडै छुट्छ भन्छ। आमा बुवाको हाम्रो एउटा नेपाली समाज चाहिँ राम्रो के छ भन्दाखेरि चाहिँ हाम्रो आमा बुवाहरू पनि साइडमा उभिएर हामीलाई प्रार्थना गर्ने टिम भएको कारणले गर्दा चाहिँ एकदम राम्रो भइरहेको छ। यस कारण त्यो पारिवारिक सपोर्ट चाहिँ हामीले उनीहरूलाई दिइराख्न सकौँ। उनीहरूलाई तिमीहरू कस्तो छौ, के गर्दैछौ, तिमीहरूको वैवाहिक जीवन कस्तो छ, हामीले सोधिराख्नु पर्छ। अनि मण्डली पनि एउटा परिवार भएको कारण मण्डलीले पनि उनीहरूलाई सपोर्ट गर्नुपर्छ। अब यो फाइनेन्सियल कुरा मात्रै सपोर्ट भनेको छ, उनीहरूलाई वास्ता गर्ने कुराहरू, तपाईँको वैवाहिक जीवन कस्तो छ, तपाईँ कसरी जाँदै हुनुहुन्छ, तपाईँको खानेकुराहरू के छ, काम के छ, आर्थिक कुराहरू के कसो छ, परिवार मिलेर सपोर्ट गर्न सक्यो भने चाहिँ एकदम राम्रो हो। यस कारण त्यो कुराहरूलाई पनि हामीले फोकस गर्न सकौँ। र साथै चाहिँ अब समय कार्य हाई एक्सपेक्टेसन, धेरै हामीले गर्न सक्नेभन्दा बढी आशा गर्नु पनि हुँदैन धेरै परिवारमा चाहिँ होइन। अब दिदीबहिनीहरू, अब तपाईँ श्रीमानले सुनको तिलहरी किन्न सक्दैन भने त अब तिलहरी माग्ने कुरा पनि भएन होइन, जे छ त्यसमा सन्तुष्ट पनि रहनुपर्ने कुरा छ। एउटा उदाहरण मात्रै मैले दिएको, जो कुरासँग श्रीमानले गर्न सक्दैन, कतिजनाले चाहिँ अब सायद घर बनाइदियो भन्नु होला, अब श्रीमानको कमाउने बाटो छैन भने त कहाँबाट घर बनाउने अहिले होइन, थुप्रै खाँचो कुराहरू होलान्। अब सामान्य पारिवारिक दैनिक खाँचो त पुरा गर्नै पर्छ, तर कतिवटा एक्सपेक्टेसन छ जो पुरा हुनु नहुने कुरा पनि होला। त्यो विषयमा चाहिँ हामीहरूले दुवैजनाले एकअर्कालाई अन्डरस्ट्यान्डिङ गर्नुपर्ने कुराहरू चाहिँ छन्। कहिलेकाहीँ चाहिँ त्यो ठुलो एक्सपेक्टेसन अरूले गरेको कुरा देखेर अनि त्यो डिमान्डहरू बढेर जान्छ, त्यसले गर्दा धेरै परिवारमा त्यो कुरा पुरा नहुँदाखेरि पनि समस्या भइरहेको छ। यो चाहिँ अब सेकुलर क्षेत्रबाट आएको रिसर्च हो। र अन्तिम चाहिँ डिसएग्रिमेन्ट र आर्गुमेन्ट भनेको छ असहमति हुने कुराहरू, कतिवटा वाद विवादको कुराहरू हुन्छ, नानीहरूको विषयमा लिएर, सासु ससुरको विषय लिएर वाद विवाद भइराख्न सक्छ। त्यो विषयलाई पनि तपाईँले ध्यान दिनुहोस्। हामी सबैजना एउटा स्पिरिचुअल वारफेयरमा पनि छौँ, आत्मिक लडन्तभित्र छौँ। थुप्रै प्रकारका समस्याहरू आइरहेको छन्। शैतानले हाम्रो परिवारभित्र विवाद ल्याएर हामीलाई ध्वस्त पार्न चाहन्छ। यसको म जहिले भन्ने गर्छु, जब परिवारमा झगडा हुन्छ, समस्या आउँछ, हामी जहिले भन्नुपर्छ, शैतानलाई यसो भन्नुपर्छ, तैँले मेरो परिवारमा झगडा लाउनु खोज्दैछस् कि तँलाई एउटा चाहिँ याद होस्, म मेरो श्रीमतीलाई चाहिँ धेरै प्रेम गर्छु भनिहाल्नुपर्छ। त्यसो भन्यो भने चाहिँ तपाईँ र म मेरो जीवनमा चाहिँ एउटा सकारात्मक पक्ष आइहाल्छ। सबैको जीवनमा समस्या आउँछ, तपाईँको जीवनमा आउँछ, मेरो जीवन। यो 8वटा कुराहरू मैले तपाईँको विषयमा राखेँ, पक्कै तपाईँले टिप्नु भएको होला। म आशा गर्छु सबै कुरा मैले व्याख्या गर्न सकिनँ समयको खातिरले गर्दा चाहिँ, तर मेरो एउटै प्रार्थना छ, यी सबै समस्याहरू आइरहेको छन् हाम्रो जीवनमा, तर हाम्रो विवाह चाहिँ करार भएको कारणले हामी त्यो करारमा रहिरहन सकौँ। चुनौती आइरहेको छन् र परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। र एउटा भनाइ छ, जब गाडी बिग्रिन्छ हामीहरू मेकानिकललाई जान्छौँ बनाउनको लागि, तर हाम्रो विवाह बिग्रियो भने समस्या आयो भने कहाँ लाने? अनि एउटै कुरा, हाम्रो विवाह बनाउनु हुने परमेश्वरको हामी दगुरेर जान सकौँ, हाम्रो घुँडामा हामी परमेश्वरको आउन सकौँ, किनकि उहाँले हामीलाई सहायता पठाउनुहुन्छ। जीवनका धेरै चुनौतीहरू घुँडामा नै समाधान छन्। यसका प्रियहरू, हामीले एकअर्कालाई दोषारोपण नगरौँ। यो कारणले, तिम्रो परिवारको कारणले, तिम्रो परिवारले मलाई सपोर्ट नगरेको कारणले हामी दोषारोपण गऱ्यो भने चाहिँ त्यो ब्लेमिङ गेम भन्छ, त्यसले परिवारलाई झन् ध्वस्त बनाउँछ। जब वैवाहिक जीवन समस्या आउँछ, हामी नम्रतामा घुँडामा आउन सकौँ। बुवाहरूमा आग्रह गर्न चाहन्छु, हामीहरू घुँडामा आउन सकौँ। म एकजना बुवाको घुँडाको प्रार्थना गर्ने बुवाको बारेमा बताएर अन्त गरेँ समयको खातिरले। यो बुवा चाहिँ जहिले पनि एकदम प्रार्थनाको मानिस है, उनको परिवारलाई धेरै माया गर्ने, आफ्नो एउटै पहिलो जन्मेको छोरी उनले धेरै माया गरे, बुवाले असाध्यै मन पराएको छोरी। अनि छोरीलाई जहिले पनि सुताउने बेला चाहिँ प्रार्थना गर्नुहुन्थ्यो अरे कि बुवाले, र खुट्टामा हात राखेर जहिले प्रार्थना गर्नुहुन्थ्यो अरे। छोरीलाई काखमा लिएर सुलाएपछि चाहिँ उनले चाहिँ जहिले पनि खाटमा सुताउनुहुन्थ्यो र छोरीको खुट्टा समात्दै उहाँले प्रार्थना गर्नुहुन्थ्यो, प्रभु यो छोरीका पाउहरू तपाईँमा अर्पण गर्छु ताकि भविष्यमा यी गोडाहरू, यी पाउहरू तपाईँको निम्ति दगुरुन्। उहाँले छोरीको हात समातेर प्रार्थना गर्नुहुन्थ्यो अरे, प्रभु यी छोरीका हातहरू तपाईँमा अर्पण गर्छु, यी हातहरूले तपाईँको सेवा गरून्, तपाईँमा अर्पण गर्छु मेरो छोरीको हातहरूलाई। उनको छोरीको निधारमा हात राखेर प्रार्थना गर्नुहुन्थ्यो, म मेरो छोरीको मन र विचारलाई तपाईँमा अर्पण गर्छु ताकि भविष्यमा ठुलो भएर उनको मन तपाईँतिर नै फर्कन सकोस्, उनको सारा मनले तपाईँलाई पछ्याउन सकोस्। छोरीलाई निदाएको छोरीलाई जहिले खाटमा केही समय उहाँले खाटमा घुँडा टेकेर प्रार्थना गर्नुहुन्थ्यो। छोरी ठुलो भएर कलेज गइन्, गाउँबाट अब सहर गइन्। अब हाई स्कुल सकेपछि नेपालमा पनि त्यस्तै चलन छ होइन, उनको कलेजको स्टडीको लागि उनी सहर गइन्। 6 वर्ष आमा बुवासँग उनको भेट भएन। 6 वर्षपछि छोरी गाउँमा फर्केर गइन्। दगुरेर आफ्नो कोठामा उनी दगुरेर गइन्, किनभने 6 वर्ष अगाडि उनी सुतेको त्यो खाटहरू हेरिन् उनले। आमाले मजाले मिलाएर राख्नु भएको रहेछ। हाम्रो सबै बोकेर आएको झोलाहरू त्यहाँ राखिन् र उनले दगुर्दै किचनतिर गइन् जहाँ आमा खाना पकाउँदै थिइन्। अनि आमालाई दगुरेर गएर अङ्कमाल गरिन् र आमाले अङ्कमाल गरिन् आफ्नो छोरीलाई। र छोरीले मम्मीलाई भन्नुहुन्छ, मम्मी मम्मी, मेरो ड्याडीले अझै पनि मेरो लागि प्रार्थना गर्नुहुँदो रहेछ है। मम्मीले सोध्नुभयो, छोरी कसरी थाहा भयो तिमीलाई तिम्रो ड्याडीले सधैँ तिम्रो निम्ति प्रार्थना गर्नुहुन्छ भनेर? म अघि आएर मेरो कोठामा गएँ, मेरो खाट हेरेँ मैले। मेरो खाटको तल राखेको गुन्द्रीमा मेरो बुबाका घुँडाका डोबहरू मैले देखेँ भन्छ। मलाई थाहा भयो मेरो ड्याडीले स्टिल मेरो लागि प्रार्थना गर्नुहुन्छ, किनकि उहाँका घुँडाका डोबहरू मेरो खाटको मुनि भएको गुन्द्रीमा मेरा बुबाका घुँडाका डोबहरू मैले देखेँ। प्रियहरू, हाम्रो परिवारलाई परमेश्वरले प्रेम गर्नुहुन्छ र जब जब वैवाहिक जीवनमा यी चुनौती, यी थुप्रै कारणहरू होला विवाहमा चुनौती आउने कारण, तर एउटै कुरा हामी नम्रतामा जब घुँडामा आउँछौँ, परमेश्वरले हाम्रो जीवनमा